ठिकै छ।
दुई भाग हो।
ल यो नेक्स्ट चाहिँ 2 बजे गरौँ है, त्यो ठ्याक्कै मेन्टेनै गरौँ।
आज चोलेन्द्रको आयो।
हजुर,
राम्रो गर ल।
ल
तिमीले आफ्नो प्रतिभा देखाऊ है तिमीहरू।
सम्पूर्णमा नमस्कार, जय नेपाल। नेपाली काँग्रेस केन्द्रीय प्रचार प्रसार समितिको सहकार्यमा जेनजी डेमोक्राट्स नेपालद्वारा सञ्चालनमा रहिरहेको काँग्रेस डबली श्रृङ्खलाको आज हामी पाँचौँ एपिसोडमा छौँ र पाँचौँ एपिसोडमा आइपुग्दै गर्दाखेरि हामीले काँग्रेस 2.0 भन्दैछौँ। नेपाली काँग्रेस नीति र नेतृत्व परिवर्तनसँगै नयाँ मोडमा पुगेको छ, नयाँ संस्करणमा पुगेको छ भन्ने हाम्रो दाबी हो, हाम्रो विश्वास हो। तर नेपाली काँग्रेस वास्तवमै नयाँ संस्करणमा पुगेको, रूपान्तरण भएको भन्दै गर्दाखेरि नेपाली काँग्रेसको अवलम्बन गर्नुपर्ने व्यवहारको शैलीको अनि चरित्रको र नयाँ संस्कारको शैलीको कुराहरू चाहिँ कस्तो हुनुपर्छ, त्यही वरिपरि रहेर आज हामी यो बहसमा केन्द्रित हुनेछौँ। र यो बहसका लागि आज हामीसँग नेपाली काँग्रेसलाई जहिले पनि एउटा दूरीबाट, एउटा समदूरीबाट निहालिराख्नु भएको, माया गरिराख्नु भएको, चिन्तन र मन्थनबाट काँग्रेसलाई सघाइराख्नु भएको नेपाली समाजको एउटा प्रखर चिन्तक, विश्लेषक आदरणीय दाई हरि शर्मा आज हामी बीच काँग्रेस डबलीको यो पाँचौँ श्रृङ्खलामा हामी माझ हुनुहुन्छ। र आजको यस संस्करणमा, यो एपिसोडमा यो बहसलाई चाहिँ मोडरेट गर्नको लागि, सहजीकरण गर्नको लागि हामी बीच जेनजी डेमोक्राट्स नेपालको तर्फबाट चोलेन्द्र दाहाल हुनुहुन्छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु, आदरणीय दाईलाई पनि स्वागत गर्न चाहन्छु। र त्यसै गरी हामी बीच यहाँ हुनुभएको यो नेपाली काँग्रेसको यो खरानीबाट उठ्दै गरेको कार्यालयमा यो बहसलाई प्रत्यक्ष रूपमा यहाँ हेर्नुभएको र फेसबुक लाइभबाट हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूमा, नेतृत्वहरूमा पनि स्वागत गर्दै म अबको बहस चोलेन्द्रजीलाई अगाडि बढाउनको लागि ह्यान्डओभर गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। अप टु you चोलेन्द्रजी।
धन्यवाद विकल दाई। दाइलाई स्वागत छ। म दाई नै भने फेरि हामी काङ्ग्रेसीहरू चाहिँ कसैलाई पनि बुढो हुन पनि दिँदैनौँ, एकदम समानुकूल राख्छौँ दाई भनेर।
हुन्छ, धन्यवाद धन्यवाद। यो खोलिरहँदाखेरि माइक डिस्टर्ब त हुँदैन नि, होइन? ल
म प्रश्नमै प्रवेश गरेँ। करिब हाम्रो 1 घन्टाको समय छ। यसमा केही प्रश्न म मार्फत हुन्छ र केही प्रश्न सहभागीबाट पनि लिन्छौँ।
हुन्छ,
म पहिलो प्रश्न चाहिँ जेनजी आन्दोलनबाटै जान चाहन्छु। त्यसपछिको परिवेशमा छौँ अहिले हामी। तपाईँले 79को चैततिर अनलाइन खबरमा 70को दशकमा टिप्पणी गर्दै बोलेको सानो अंश राख्छु, त्यसपछि प्रश्न छ। उहाँले यस्तो भन्नुभएको रहेछ, के साना साना आन्दोलनले ठुलो आन्दोलनको सम्भावनालाई टारेको हो त? नेपाली समाजको फड्को अब सानो सानो आन्दोलनबाट सम्भव छैन कि जस्तो लाग्छ, किनभने संरचनात्मक रूपमा हामीले सिक्न सकेनौँ। नसिक्ने समाजलाई सिक्न र फड्को मार्न कुनै न कुनै किसिमको सक थेरापी जरुरी पर्छ। अलिकति प्रोभोकेटिभ पनि छ। मेरो प्रश्न चाहिँ यसमा, के जेनजी आन्दोलन सक थेरापी थियो?
हुन्छ। तपाईँले बडा रिसर्च गरेर यो जवाफदेता पनि हो। सार्वजनिक रूपमा बोल्नु भनेको अर्थ जे पाए त्यही बोल्ने होइन। कुनै विश्लेषणको सैद्धान्तिक धरातल हुन्छ, अनुभवको धरातल हुन्छ, दुईवटा हुन्छ। एउटा चाहिँ अनुभवको धरातल हुन्छ, एउटा चाहिँ सैद्धान्तिक धरातल हुन्छ। तपाईँले बडा मेहनत गरेर कहाँबाट त्यो खोजेर लिएर आउनुभयो र यसलाई जोड्ने गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ। सर्वप्रथम त यो काँग्रेस डबली आज जुन किसिमको विध्वंसको परिस्थितिबाट हामी गुज्र्यौँ र यो सबैको आस्थाको थलो यो कार्यालय, केन्द्रीय कार्यालयमा आज पहिलो यसरी सार्वजनिक कार्यक्रम, आफ्नो अफिसियल मिटिङ्सहरू त भएको भन्ने सुनेको छु, तर यसरी लाइभ हुने किसिमले बोल्न पाएकोमा म आफूलाई गौरवान्वित ठानेको छु। किनभने तपाईँले भन्नुभयो इन्डिपेन्डेन्टली विश्लेषण गर्ने ओर्ने अघि इन्ट्रोडक्सनमा, इन्डिपेन्डेन्ट त हो, तर के गर्ने, यहाँ बोल्दाखेरि म अलिक कम्पन पनि हुन्छ मेरो स्वरमा। काँग्रेस भन्ने बित्तिकै धेरै लामो धरोहर यसले बोकेको छ र त्यो धरोहरको चाहिँ लामो यात्रामा परिवार, मेरा आफन्तजनहरूले ज्यान गुमाउनेदेखि लिएर सारा भएको हुनाले म आफूलाई त्यो धरोहरको पात्र एउटा सामान्य मान्छे सम्झिन्छु। र आज जुन किसिमको परिवेशमा आज हामी यहाँ कुरा गर्न जम्मा भएका छौँ, तपाईँले सही कुरा भन्नुभयो कि यो सक थेरापीको कुरा मैले किन गरेँ भने कि यसको दुईवटा आधार छ। कुरा अलि बढी अलि धेरै कुराहरूमा प्रवेश गर्नु छ, तैपनि बिसाउने क्रममा के भन्छु भने 1979 89को आसपासमा जब चाइनामा टियानमेन स्क्वायर भयो, विद्यार्थीहरूको आन्दोलन भयो, विद्यार्थीहरूको आन्दोलन भइसकेपछि त्यसलाई यसरी दमन गरियो कि अहिलेसम्म त्यहाँ कुनै किसिमको अन्य आन्दोलनहरू छैन। त्यति भन्दा भन्दै पनि चाइनामा यो किसिमको आन्दोलनहरू, यो सामाजिक आन्दोलनहरू चलिरहेको हामी पाउँछौँ। त्यसलाई के भन्छ भने राइटफुल रेजिस्टेन्स, कानुनले जे दिएको छ त्यो डिमान्ड गरिरहेको छन्। स्वच्छ पानी, स्वच्छ हावा, अहिले बेजिङमा त्यही डिमान्डको कारणले संसारको सबैभन्दा प्रदूषित सहर चाहिँ त्यो भएछ। भन्नु खोजेको के भने एउटा अथोरिटेरियन सिस्टममा पनि, एउटा ताना भनेको एउटा अधिनायकवादी सिस्टममा पनि, अझ चाइनालाई त सैद्धान्तिक रूपमा भन्यो भने अधिनायकवादी पनि होइन, सर्वसत्तावादी सिस्टम हो। अब त्यसको फरक के हो पछि कुनै बेला कुरा गरौँला। सर्वसत्तावादी सिस्टममा पनि जनताले रेजिस्टेन्स गर्ने, माग्ने, कुरा गर्ने अधिकार पाइरहन्छन्। मैले जुन तपाईँले मलाई कोट गर्नुभयो त्यो के हो भने कि एउटा यस्तो समय नेपालमा आयो कि त्यसलाई मैले प्रश्न सकिएको समय भनेर भनेको थिएँ, होइन? त्यही भएर प्रश्न गर्नुपर्छ भन्ने कुरा झापामा कुनै एउटा लिटरेचर फेस्टिभलमा बस्दा प्रश्नले समाज बाँच्छ भन्ने कुरा चाहिँ करिब करिब 10 वर्षदेखि निरन्तर भन्दै आइरहेको थिएँ। प्रश्नले लोकतन्त्र जमाउँछ। हामी माइतीघर मण्डलामा जम्मा हुने, 4-10 जना जम्मा हुने, 20 जना जम्मा हुने, जाने, र एक प्रकारले हामीसँग पार्लियामेन्ट थियो, पोलिटिकल पार्टिजहरू थियो, सबै कसैले पनि सुनिरहेको बेला थिएन, होइन? र एउटा कालखण्ड यस्तो थियो, त्यो पोलिटिकल कुरा गर्दाखेरि मिस्टर ओली प्राइम मिनिस्टर भएर आइसकेपछि उनको सञ्चार मन्त्री उनले पोडियममा उठेर प्रवक्ताको रूपमा गर्दाखेरि उनले प्रश्नै सुन्दैनथे, प्रश्नै नसुनिकन धमाधड उत्तर दिन थाल्थे। त्यही भएर मलाई के लागेको थियो भने प्रश्न सकिएको समय भन्थ्यो। हुन माइतीघर मण्डलामा निषेध लगायो, सानोतिनो आन्दोलनका मान्छे त्यहाँ गएर बसे, उखुवाला आए, को आए, थुप्रै आन्दोलन आए, तर कसैले सुनेको थिएन। यो नसुन्ने ठाउँमा कुम्भकर्णको चरित्र बोकेको राज्य र राजनीतिक शक्तिहरूको बिचमा कानमा झिर हाल्नुपर्छ भन्ने मलाई जहिले पनि लागिरहन्थ्यो। ठुलो पटाका पड्काउनुपर्छ, यो हिंसाको प्रतीक होइन, पटाका भनेको सुन्नको निम्ति। कुम्भकर्णलाई पनि दमाहा बजाएर, दुन्दुबी बजाएर उठाइएको थियो भने एउटा राज्यलाई पनि नागरिकको आवाजले उठाउन सक्छ र त्यो गर्नुपर्छ। यसकारण एउटा सक थेरापी जरुरी छ कि हामी कम्प्लेसेन्ट भयौँ। कम्प्लेसेन्ट भनेको यो यथास्थितिको एउटा सबैभन्दा ठुलो बिरामी हो। त्यो के भने भइहाल्छ नि, छ चाहिँ ठिकै छ, होइन? मान्छेहरू चुनाव भइरहेको छ, चुनावमा पनि एउटा किसिमको चुनाव रेगुलर हुन थालेपछि मान्छेले हुन्छ जो आए पनि के भयो, अनि गर्दै गर्दै हामीमा के हो भने जो आए पनि कान चिरेको भयो भने त्यो भने त्यो कम्प्लेसेन्सीलाई अथवा जुन के भन्छ त्यो हुन्छ भइहाल्छ भन्ने प्रवृत्तिलाई चिर्नको निम्ति हामीलाई ठुलै सक थेरापी चाहिन्छ भन्ने कुरा चाहिँ मैले त्यो बेला भने हो।
त्यो
र जहाँसम्म तपाईँले जेनजी आन्दोलनले सक भन्यो, विभिन्न आन्दोलनहरूमा यहाँ आज अडियन्समा र सुन्ने साथीहरूलाई पनि थाहा छ कि विभिन्न आन्दोलनमा हामीहरू सरिक भएर हिँड्दै गर्दै आउँदाखेरि हामी एक त कम्प्लेसेन्ट भयौँ, होइन? तर जेनजी आन्दोलन त्यसै आएको होइन भन्ने कुरामा चाहिँ म एकदम विश्वस्त छु। धेरै मानिसहरूले चाहिँ यसलाई विदेशी षड्यन्त्रदेखि लिएर के भन्छन्, होइन?
म ठ्याक्कै त्यसमै जोड्दै थिएँ, जस्तो
अब म टुङ्ग्याउँछु ल गरौँला, त्यो भन्छन्। तर मैले चाहिँ यसलाई के भन्छ, यसको पृष्ठभूमि चाहिँ निकै समयदेखि बन्दै आएको, एकजना मान्छेले फुर्को लगाएर होइन, एक समूहले होइन, नेपाली समाजमा जुन किसिमको नैराश्यता, अब केही हुँदैन भन्ने त, त्यही भएर कहिलेकाहीँ के लाग्छ भने केही हुँदैन भन्ने बेलामा केही हुने जर्मरको गऱ्यो भने त्यसको स्वरूप चाहिँ विकराल हुन्छ।
हो ठ्याक्कै यसकै परिणामकै म यसकै परिणामकै विषयमा गरिरहेको थिएँ।
यसकारण चाहिँ भायोलेन्स चाहिँ त्यहाँबाट आएको भन्छु।
जस्तो यो सक थेरापीले जेनजी आन्दोलनले चाहिँ यसले मथिङ्गल हल्लायो कि अलिक राजनीतिक नेतृत्वलाई झस्कायो कि यसले थप अलमलमा पार्यो भन्ने कुरा, जस्तो अहिलेको परिवेश हेरिरहँदाखेरि।
अब यसलाई कसरी हेर्ने भन्ने कुरा हो, होइन? र म यो पार्टीको डबली भएको हुनाले र मलाई यो पार्टीप्रति आशा मात्रै होइन विश्वास पनि भएको हुनाले आज तपाईँहरूको बिचमा उभिएर बोल्दैछु, होइन? अथवा बसेर बोल्दैछु। मलाई के छ भने विशेष अधिवेशनको रूपमा विशेष अधिवेशनमा एउटा नेताको हैसियतले हाम्रो वर्तमान सभापति गगन कुमार थापाजीले भनेको कुराहरूबाट देख्छु कि हामी एउटा यस्तो शक्ति हौँ कि मुलुकको जतिसुकै अप्रिय घटना आए पनि त्यसलाई लिएर, त्यसलाई त्यसबाट लेसन लिएर पाठ सिकेर अगाडि जाने शक्ति हौँ हामी। जेनजी आन्दोलनले हालाकि धेरै कुराहरूमा मन तपाईँले भन्नु कम भने एउटा मथिङ्गल गरेको छ, तर के हो भने यो फेट कम्प्ली हो, यो भइसकेको कुरा हो। त्यसलाई नरोक्न सकियो, न बुझ्न सकियो न टार्न सकियो। जे कुरो भइसक्यो त्यसलाई लिएर हिँड्न सक्छु भन्ने ठुलो आँटको कुरा हो जस्तो लाग्छ। त्यही भएर अहिले समाजमा के देखिरहनु भएको छ भने एक थरी कम्प्लिटली यसलाई निगेट गर्ने, डिनायल भन्छ अङ्ग्रेजीमा, कि यो भएकै होइन, यो षड्यन्त्र हो। भएको त हो त, सिंहदरबार त डढेको, हाम्रै यो कार्यालय पनि त डढेको हो त। हामी केही साथीहरू आउनुभयो डर्दा डर्दै, त्यो ठुलो साहसका साथ आउनुभयो, तर हामीले जोगाउन नसकेको त हो नि त, आगो लागेको त हो त, सिंहदरबार पनि आगो लागेको त हो त, मान्छे पनि त 23 गते मरेकै त हुन् नि। अब यो सबै भइसकेपछि यसलाई कसरी लिएर हिँड्ने, दुईवटा कुरा हुन्छ। एउटा चाहिँ यसलाई डिनायल गर्ने छ, जो चाहिँ नेकपा एमालेको नेतृत्वले गरिरहेको छ, केपी शर्मा ओलीले यसलाई यो भएकै होइन, यसमा षड्यन्त्र छ, यसलाई म स्वीकारै गर्दिनँ र त्यो कुरा गर्न पनि मान्छे मरेको कुरा पनि स्वीकार गर्न नसक्ने नेतृत्व छ एकातिर। अर्कोतिर के छ भने जुन घटना भयो त्यसबाट जुन किसिमको कम्पन सिर्जना भयो, त्यो कम्पनको वेभ भन्छ नि, समुद्रमा छालमा रमाउँदै रमाउँदै हिँडेको चाहिँ एउटा समूह छ, त्यो रासपा र त्योसँगका वरिपरिका शक्तिहरू। नेपाली काँग्रेसको त्यो दिनको चाहिँ म सम्झिन्छु विशेष महाधिवेशनमा मेरो रौँ पनि एकदम सरर भएको थियो बोल्दाखेरि सभापतिजी, कि हामी त्यसलाई स्वीकार्छौँ र हामी तदनुरूप नेपाली समाजले खोजेको कुरालाई परिवर्तन गरेर लिएर जान्छौँ। त्यो ठुलो आँट हो। एक थरी कन्सपिरेसी भन्दैछ, एक थरी आह्लादित भएर हिँडिरहेको छ, अर्कोले भन्छ यो विस्थापन जुन सक भएको छ त्यसले हामीलाई परिवर्तन गर्नको निम्ति ठुलो प्रेरणा दिएको छ, हामी आवाज सुन्छौँ भनेको छ, होइन? त्यो ठुलो आँटको चाहिँ नेपाली काँग्रेसको भनेको नेतृत्वबाटै मात्रै आउने हो। त्यही भएर मलाई कता कता अरू नेतृत्वसँग पनि दुःख लाग्यो कि त्यो आँट उहाँहरूले देखाउनु भएन। त्यो आँट लिएर अगाडि हिँडेको हुनाले आज नेपाली काँग्रेस हिजो जे थियो त्यो छैन। हामी जेसुकै भनौँ, 23 गते र 24 गतेको घटनाले नेपाली समाजमा एउटा वुन्डेड साइकोलोजी लिएर आएको छ। त्यसलाई हिल त गर्नै पर्छ। मान्छे मरेका छन्, तपाईँको सामान्य मान्छेको चाहिँ मालपोतमा कागज जलेर ऊ चाहिँ आफ्नो सरकार के अरे जग्गाको स्वामित्व स्थापित गर्न सकिएको छैन, सरकारले त्यसमाथि झन्झटमाथि झन्झट लगाएको छ, गभर्नेन्सको च्यालेन्ज प्रशस्त छ। त्योभन्दा पनि के हो भने यहाँ म देखिरहेको छु साथीहरू, हामीहरू विभिन्न आन्दोलनबाट गुज्रेको मान्छे, चारजना मान्छे आन्दोलनको कुरा पर छोडिदिउँ, एउटा सानो सेमिनार गर्न पर्यो भने मान्छेलाई 10 पटक फोन गर्नुपर्छ, फटिक छ समाजमा। तर त्यो दिन त्यत्रो यङ नवयुवाहरू कसरी जम्मा भयो, प्रश्न त गर्नु पर्यो नि। पोलिटिक्सबाट विमुख भएको समाज छ भन्ने छ, तर पोलिटिकल कुरा उनीहरूले गरिरहेछन् कि हाम्रो स्वतन्त्रता सोसल मिडियाका कारणबाट अथवा यो सामाजिक सञ्जालहरू जुन बन्द भयो त्यसले मलाई लागेको थियो सामाजिक सञ्जाल बन्द भयो, यो नाच्ने कुद्ने उछलकुद भन्ने जस्तो लागेको थियो, होइन रहेछ। सामाजिक सञ्जाल त व्यापारसँग जोडिएको रहेछ, सामाजिक सञ्जाल त आफ्नो परिवारसँग कुरा गर्ने माध्यमको रूपमा जोडिएको रहेछ, आर्थिक व्यवस्थासँग जोडिएको रहेछ। हामीहरू भन्दाखेरि त्यो खलबलिँदाखेरि कुनै पनि जवाबदेहिता नलिने र गरौँ गरौँ भन्दाखेरि हाम्रै पनि साथीहरू त्यहाँ हुनुहुन्थ्यो सरकारमा, नसुन्ने, अनि त्यसपछि तपाईँको एकदम साह्रो चाहिँ तपाईँको के अति हिंसाको प्रयोग गरेर त्यो घटना घटेको। तर त्यो घटना नघट्नु थियो, घट्यो, तर त्यसबाट चेत भयो जस्तो लाग्छ। पटाका कहीँ पड्क्यो भने, आवाज कहीँ आयो भने त्यहाँ के भयो भनेर झ्याल खोलेर त हेर्नुपर्छ नि। एक थरी झ्याल बन्द गरेर पर्दा बन्द गरेर बसे, एक थरी यो ताली बजाउँदै अगाडि हिँडे। हामीले के भन्यो, यो किन बज्यो, कसरी बज्यो, यसको मर्ममा के छ, यो समाज जसरी चाहिँ एक किसिमको चाहिँ अप्ठ्यारो परिस्थितिबाट गुज्रेको छ त्यसलाई हामी कसरी हेर्ने भन्ने लाग्छ। र यसकारण मैले माया गर्ने पार्टीले जुन किसिमको पोजिसन लिएको छ त्यसप्रति बडा खुसी भएर तपाईँहरूले बोलाउँदा पनि म आएँ।
ठ्याक्कै त्यही। अब नेपाली काँग्रेसले जेनजी आन्दोलनलाई सहर्ष स्वीकारेको पनि छ। मलाई लाग्छ पहिलो पार्टी पनि थियो जसले चाहिँ आत्मालोचना पनि गर्यो, आत्मालोचना पनि एकदम गर्यो।
सहर्ष मात्रै होइन, यसलाई एउटा क्रिटिकल एङ्गल गरेको, आत्मलोकन पनि गर्यो।
ठ्याक्क तपाईँले अघि विशेष महाधिवेशनको कुरा जोड्नुभयो, त्यति पनि हाम्रो नेतृत्वले बोलिरहँदा आँगै सिरिङ भयो भन्ने कुरामा तपाईँ 2007 सालको काँग्रेसको कुरा गर्नुहुन्छ, त्यो बेलाको क्रान्तिले खारिएका नेताहरू र त्यति बेलाको त्यो रूपान्तरित चेत, त्यो एजेन्डासहितको काँग्रेस थियो। अहिले अघि भर्खर कार्यक्रम सञ्चालन हुनुभन्दा अगाडि विकल्प दाइले काँग्रेस 2.0 अबको काँग्रेस भनेर पनि भन्नुभयो। तपाईँलाई यो काँग्रेसले फेसिनेट गर्छ? जति बेला तपाईँले कुरा गरिरहँदा 2007 सालको काँग्रेसले मलाई चाहिँ एक किसिमको फेसिनेट गर्छ भन्नुहुन्छ, अहिलेको काँग्रेसले फेसिनेट दिइरहेछ?
होइन, 2007 साल त धेरै पर हो, 2015 को काङ्ग्रेसले फेसिनेट गरे हो मलाई चाहिँ, किनभने मेरो बुवा होइन 16 सालमा के राजाले चाहिँ जब पुस 1 गते काण्ड गरे, मेरो आमा भर्खर नवविवाहिता भएर आउनुभएको थियो, बुवा लुकेर भागेर हिँड्न परेको थियो, मेरो घर परिवार यावत मान्छेहरू विस्थापित भएको थियो। त्यसपछि निरन्तर चाहिँ मैले के देखेँ भने मान्छे प्रवासमा गएका छन्, बोल्ने अधिकार पनि छैन। गर्दा गर्दै विद्यार्थी भएर अस्कलमा पढ्न आइयो होइन, स्वतन्त्र विद्यार्थी युनियनको लागि लडियो, स्वतन्त्रताको कुरा भयो। हामी एक किसिमको त्यो जेनेरेसन हो। म 7 साल त म धेरै पर कथा मात्रै पढेँ होइन, कथा भनेको इतिहास मात्रै पढेँ, तर 15-16 सालले उत्पन्न गराएको 19-20 सालमा जन्मेको मान्छेले जान्ने हुँदाखेरि पञ्चायतको त्रासदी हामीले देखेको, मान्छे जङ्गलमा लगेर मारेको सुनेको हामीले होइन, देखेको पनि हो परिवारहरू। भैरुवा जेलमा बुवाका साथीहरू त्यहाँ बस्दाखेरि अस्ति विशेष अधिवेशनको तयारीमा बोल्दाखेरि भन्दै करेला लिएर जाने कुरा गरेको थिएँ मैले, सम्झना छ कि छैन होइन। तिलक सापकोटा बस्नुहुन्थ्यो, राधाकृष्ण मैनाली पनि थियो त्यो जेलमा, मलाई सम्झना छ। मोदनाथ प्रश्रित हुनुहुन्थ्यो पश्चिमको मान्छे, म सारा मान्छे राजनीतिक बन्दीहरू देखेको। त्योबाट के लाग्थ्यो भने 46 साल जब आउँदाखेरि त ठुलो मुक्तिको सास लिएको हो नि त होइन, त्यो सबै देखेको, यो सबैमा तयारी लाग्थ्यो, मान्छे निरन्तर लागिरहन्थ्यो। त्यसपछि राजाको चाहिँ विरुद्धमा जो माघ 19 पछिको टेक ओभर पछिको कुरामा गिरिजाप्रसाद कोइराला जस्तो मान्छे पनि निरन्तर तपाईँको रत्नपारको चोकमा, बसन्तपुरको चोकमा जानुहुन्थ्यो र कता कता मानिसले गिजाउने जस्तो मान्छे चाहिँ 5 बजेपछि लथालुरुको परेर हिँड्ने बिचमा पनि एउटा निरन्तरताको प्रतीक गरेर उहाँहरू हाम्रो नेतृत्वहरू त्यहाँ गएर चाहिँ डबलीमा बस्थ्यो। तर 23-24 के भयो, मान्छेले थाहा पनि पाएन, कानो कान कहाँबाट कुरा भयो। म कुनै समयमा राज्य संयन्त्रमा काम गरेको पनि हुँ, कति मान्छे छन् भनेर केही इन्टेलिजेन्सको मान्छेहरू सोद्धाखेरि 5,000 होला, त्यति पनि नहोला भन्थे। मान्छे 25-30 हजार मान्छे, 40,000 मान्छे त्यहाँ जम्मा भयो। समय परिवर्तन भइसकेको रहेछ। टेक्नोलोजीलाई हामीले बुझेनछौँ। टेक्नोलोजीभन्दा पनि हामीले के बुझेनछौँ भने कि समाजको भित्रभित्र जुन युवाहरू छन्, युवाहरूको पलायन छ, त्यो छ। र मलाई आज हुन त अर्कै
मैले यो हजुरलाई ठ्याक्क रोकेर
राजनीतिक परिवेशमा आएको हो। केही समय अगाडि गरी खान देऊ भनेर युवाहरूले पोस्टर टालेको काठमाडौँभरि देख्थ्यो। अब गरी खान दिने व्यवस्था हामीले नगरेको कारणले सायद हामी बिस्तारै यो परिवेश बन्दै आएको थियो र हामी परेको। अब यो 0.2 को कुरा चाहिँ तपाईँले जुन भन्नुभएको छ, यो के हो भने अहिले हामी बडा गर्वका साथ भन्दैछौँ यो नेपाली काँग्रेस परिवर्तित भयो भनेर। परिवर्तित त मैले यसो बसेर, किनभने म नेतृत्वसँग पनि धेरै समय नजिकबाट काम गरेँ होइन, साथीहरू सबैलाई थाहा छ, गिरिजाप्रसाद कोइरालाको निजी सचिव भएर 8 वर्ष, सल्लाहकार भएर 8-9 वर्ष काम गरेँ, डाक्टर रामवरणसँग गणतन्त्रमा काम गरेँ। मलाई कहिलेकाहीँ गर्व पनि लाग्छ। पहिलो प्रजातान्त्रिक परिवर्तनमा पनि काम गरेँ, पछि गणतान्त्रिक परिवर्तनमा पनि राज्यको संयन्त्रमा बसेर काम गरेँ। अब यो 0.2 चाहिँ के हो भने कि हामी लोकतन्त्र अधिकारमा हामी यति आश्वस्त भइसकेका रहेछौँ कि यो कसैले पनि लाँदैन भन्नेमा रहेछ। कौनसाको ठुलो कुरो भयो त बाटो बन्यो भनेर, कौनसाको ठुलो कुरो भयो त टेलिफोन सेन्सरसिप देखेकै नदेखेकै जमातको बिचमा हामी हुर्किरहेका छौँ। यहाँ कतिपय साथीहरू देखिरहेको छु, 2 बजे हामी सन्देश गृहमा उभिएर बस्थ्यौँ, पत्रिका रोकियो, अञ्चलाधीश कार्यालयमा गयो भनेपछि केही कथमले चाहिँ अञ्चलाधीश कार्यालयबाट पेपर लिएर भैँसी फोटोकपी भन्ने हुन्थ्यो, ठुलो छोपेको फोटोकपीले बागबजारमा फोटो छापेर हामी हाम्रो नेताहरूको स्टेटमेन्टलाई हामीले बाँड्ने समय थियो। हाम्रो नेपाली समाज यो लोकतन्त्र रुटिन हुँदै जाँदाखेरि, नियमित चुनाव हुँदै जाँदा हामीमा कता कता के हुन्छ भने कम्प्लेसेन्सी आउँदो रहेछ। कम्प्लेसेन्सी आउने बित्तिकै चुनाव जित्न ठुलो कुरो भयो, जनताका एजेन्डा हामीले बटारिहाल्छौँ भन्यो, नेतृत्वको जुन लेथार्जी हो त्यो कारणले गर्दा हामी यहाँ पुगेका रहेछौँ। यो 2 किन हो भने अहिलेको परिवर्तन जो 25 वर्ष अगाडि हुनुपर्थ्यो त्यो अहिले भयो होइन। अहिलेको नेतृत्वले जुन चाहिँ तपाईँको जमर्को गर्यो, साहस देखायो, आँट देखायो, त्यो उमेरमा मात्रै होइन, उमेर सानैदेखि होला 50को हाराहारीका मानिसहरू छन् अहिले नेतृत्व होइन। गगनजीको उमेर पनि 49, विश्वप्रकाशजी त्यही, अरू सबै प्रदीपजी त्यही, अब देवराज त अलि बढी हो, 65 63 पुगिसके, 65 नै पुगिसके, 65 नै पुगिसके होइन। तर के हो भने उमेरको कुराले मात्रै भएन, विचारको कुरा पनि हो। र त्यो विचारलाई प्रतिनिधित्व गर्न सक्ने हामीसँग नेतृत्वको आएको हुनाले उनीहरूसँग अब तपाईँले नै भन्दै हुनुहुन्छ नि, यो डिस्कसन आजभन्दा 3 वर्ष अगाडि भए 0.2 भन्थ्यो होला, भन्दैन थियो नि त। आजभन्दा 2 वर्ष आएको भए डबल भनेर यो राखेर फेसबुक सोसियल मिडिया भनेर गर्थ्यो होला। काँग्रेस त धेरै ट्रेडिसनल पार्टी देखेको मैले हजुर। हामी त साइक्लो स्टाइलको जमानाबाट हिँडेको, आज तपाईँहरू पुरा कम्प्युटर चलाएर हिँड्नुहुन्छ, फोन गर्नुहुन्छ, फरक भइसक्यो।
समय परिस्थिति टेक्नोलोजीसँग सँगसँगै जान सक्ने भनेको मेरो निम्ति पोइन्ट 2 हो।
ठ्याक्क यो काँग्रेस चाहिँ समयानुकूल चल्यो भन्ने, यो रूपान्तरणमा प्रवेश गर्यो भन्ने पनि हो। जस्तो छैटौँ अधिवेशनसम्म आइराख्दा समाजवादलाई पक्रियो, आठौँमा आइराख्दाखेरि अब यो लिबरलिजमतिर गयो, त्यसपछि फेरि 11औँमा आउँदाखेरि अब प्रजातन्त्रको कुरा पनि हुन थाल्यो र अहिले जेनजी आन्दोलनपछि पनि यो समयको चेत अनुसार यो विशेष महाधिवेशन त्यसकै प्रतिफल हो, त्यो भयो भन्ने छ। फेरि पनि म अलिकति अब काँग्रेस चाहिँ कस्तो हुनुपर्छ भने 2.0 त रूपान्तरणमा प्रवेश गरियो भन्ने हो, अब कस्तो हुनुपर्छ भने म अलिकति डेमोक्रेसीमा जोडेर हेर्न चाहन्छु। जस्तो डेमोक्रेसी भनेको चाहिँ हामीले बोल्न पाउनुपर्छ, स्वतन्त्रता भन्ने मात्रै सीमित नभएर यो त डेलिभरीको कुरा हो, एकाउन्टेबिलिटीको कुरा हो। अनि म कता कता सुन्छु तपाईँले डेमोक्रेसीको इमेजिनेसन गर्नुहुन्छ क्या, यस्तो भइदियोस् यस्तो भइदियो हुन्थ्यो भन्ने कुरामा। अब काँग्रेसले पक्र्ने र डिरेक्ट गर्ने डेमोक्रेसी कस्तो हुनुपर्छ त?
अच्छा, डेमोक्रेसीको अब हामी हुर्कियो हुन त अब 20 वर्ष जति हुन लागेछ लोकतन्त्र भन्न थालेको, तर परिवार हाम्रो सबैले हाम्रो भाष्यमा हामी प्रजातन्त्रै भनेको, यस कारण कन्फ्युजन नगरिकन इन्टरचेन्जेबली अथवा यसलाई यता पनि युज गर्न सक्छु, उता पनि चेन्ज गर्न सक्छु। लोकतन्त्र भनिनँ र प्रजातन्त्र भनी भने मलाई कन्जर्भेटिभ नभन्नु होला है, किनभने बदलिएको समय छ। हामी घर परिवारले प्रजातन्त्र भनेर चाहिँ जप्यो, म पनि प्रजातन्त्र हो कि लोकतन्त्र हो भन्दै थिएँ, तर पोलिटिकल साइन्टिस्टको हैसियतमा मैले फन्डामेन्टल डिफरेन्सेस चाहिँ देखेको छैन। यसकारण नेपाली कङ्ग्रेसका साथीहरूले यसमा कुनै हिंताबोध गर्नु हुँदैन। मनमा लाग्दाखेरि प्रजातन्त्र जिन्दाबाद भनेर लगाउँदा पनि हुन्छ, लोकतन्त्र जिन्दाबाद भनेर लगाउँछ। म कुरा चाहिँ अल्टिमेटली भावको कुरा हो। त्यो भावको कुरा भए हुनाले के भन्छु भने लोकतन्त्रको सबै ठुलो अथवा प्रजातन्त्रको सबैभन्दा ठुलो डिलेमा, डिफिकल्टी कहाँनिर छ भने हामीले प्र्याक्टिस गरेको प्रजातन्त्रले नम्बर खोज्छ। अब चुनाव आउँदैछ, जित्नुपर्छ, नम्बर धेरै आउँछ, तर लोकतन्त्र त्यति मात्रै होइन। लोकतन्त्र भनेको आवाज पनि हो। सबै मानिसले खान पाए भन्दा भन्दै पनि केही खान नपाएका मानिस छेउमा उभिएर मैले खान पाइनँ भन्छन् भने त्यो आवाज पनि सुन्नुपर्छ। लोकतन्त्रको सबैभन्दा, अघि तपाईँले डेलिभरी सर्भिसेसको कुरा गर्नुभयो, लोकतन्त्रको सबैभन्दा ठुलो अथवा प्रजातन्त्रको सबैभन्दा ठुलो च्यालेन्ज के हो भने बहुसङ्ख्यकलाई खुसी राख्दा राख्दै पनि अल्पसङ्ख्यकको पनि कुरा गर्नुपर्ने हुन्छ। यो चुनावले त्यो एउटा संवेदनशीलता जुन प्याराडक्स हो लोकतन्त्रको, चुनाव त भोलि जितौँला तर दूर दरारका मान्छे, त्यही भएर अर्को कुरा के भने नेपाली कङ्ग्रेसको नेतृत्वले जो चुनाव जितेर आउनुहुन्छ, सबैलाई मेरो शुभकामना छ, धेरैभन्दा धेरै नम्बर आओस्, आफूलाई भोट नहाल्नेलाई पनि हेर्न सक्ने हुनु पर्यो। त्यो भयो भने के हुन्छ भने लोकतन्त्रको मर्म स्थापित हुन्छ। लोकतन्त्र कहिले पनि एकाङ्की हुँदैन। त्यसले गर्दा बेला बेला मैले भनेको छु, यो बदलिएको लोकतन्त्र जुन अहिले भनेको छ काँग्रेस, के हुनु पर्यो भने यसले अल्पसङ्ख्यकलाई स्वीकार गरोस्, यसले अल्टरनेटिभ भ्युजलाई स्वीकार गरोस्। अल्टरनेटिभलाई स्वीकार गर्न त वैकल्पिक कुराहरूलाई स्वीकार गर्न सकेन भने यो ग्रोथ गर्न सक्दैन। कुनै पनि पार्टी डगमेटिक पुरातनपन्थी भएर बाँच्न सक्दैन। अल्टरनेटिभ जुन व्यवस्थामा अल्टरनेटिभको सम्भावना हुँदैन अथवा विकल्पको सम्भावना हुँदैन र त्यसलाई हामीले नकार्न खोज्छौँ, त्यो लोकतन्त्र हुँदैन। भोलि नेपाली कङ्ग्रेसले च्याम्पियन गर्ने, प्र्याक्टिस गर्ने प्रजातन्त्र या लोकतन्त्र वैकल्पिकताको ठुलो दायराभित्र हेर्न सक्ने विशाल हुनुपर्छ, त्यो साँगुरो हुनेवाला छैन। अर्को कुरा, लोकतन्त्र प्रजातन्त्र जे भने पनि यसमा विरोधको प्रशस्त ठाउँ हुनुपर्छ। मलाई चित्त बुझेन भन्ने ठाउँ हुनुपर्छ। त्यो सार्वजनिक नीतिका सन्दर्भमा मात्रै होइन, प्रतिनिधित्वको प्रश्नमा पनि। र भोलि सुधारिएको काङ्ग्रेसले वैकल्पिकतालाई स्वीकार्छ, जडसूत्र भएर बस्दैन, अल्पसङ्ख्यकको कुरालाई स्वीकार्छ। त्यो अल्पसङ्ख्यक भनेको जातीय सामाजिक हुँदाहुँदै पनि निर्वाचनमा हारेको मानिसहरूलाई पनि, कुनै अर्कातिर भोट हालेको मान्छेलाई पनि लाखापाखा गर्दैन हामी सबैलाई, किनभने सार्वजनिक नीति निर्वाचित मान्छे सधैँभरि सबैको हुनुपर्छ। हामीसँग त्यो राजनीतिक चेत छैन। यसकारण नेपाली कङ्ग्रेससँग मेरो आग्रह के हो भने, सुधारिएको कङ्ग्रेसको अपेक्षा के हो भने, म सबैकोलाई सबैलाई स्वीकार्छु, लिएर हिँड्छु भन्छ। त्यही भएर हाम्रो सभापतिजीको चाहिँ विभिन्न स्टेटहरूमा एउटा सबैलाई अटाउन सक्ने एउटा टेन्ट पार्टीको कल्पना गरेको छ। त्यसले गर्दा के देखिन्छ भन्ने छ होइन।
यो भड्केको समाजलाई सम्हाल्छौँ भन्ने किसिमको
त्यसले गर्दाखेरि अब धेरै पर जसले यो सुनिरहनु भएको छ, दुईटा कुरा तिनवटा दस्तावेजहरू पढिदिनु भयो भने अहिलेको समयलाई सजिलो हुन्छ। सभापतिज्यूको जुन इनागुरल स्पिच विशेष सभा विशेष अधिवेशनको प्रचार समितिले सायद अब समय छ कि छैन अथवा कसैले ट्रान्सक्राइब गरे कि गरेन, त्यसलाई छापेर पढाइदियो भने लाइन बाई लाइन पढ्न सक्यो भने, मैले भनेको पनि थिएँ केही साथीहरूलाई कि एउटा राम्रो पोलिटिकल ट्रेनिङ म्यानुअलको रूपमा हामी को हौँ, हामी किन यहाँ आइपुग्यौँ, भन्ने कुरा अब 15 सालको त पढौँला, 17 सालको त पढौँला, तर अहिलेको वर्तमानको एनालिसिस त्यसमा छ। त्यसपछि उहाँले अध्यक्ष भइसकेपछि दिएको स्टेटमेन्ट र त्यसको सँगसँगै अक्जिलरी डकुमेन्ट्सहरू चाहिँ हामीले घर जलेपछि घरभित्र बसेर चाहिँ उहाँले जुन दिनुभयो दुईवटा स्टेटमेन्ट, तिनवटा स्टेटमेन्ट, एउटा पार्टीको नाउँमा, एउटा देशवासीको नाउँमा, एउटा जेनरल रूपमा जुन दिनुभयो, त्यो तिन चारवटा स्टेटमेन्टलाई हामीले हेरेर त्योभित्र पार्टीभित्र पनि छलफल हुनु पर्यो। त्यसमा गरिएका विश्लेषणहरूलाई हामी कसरी अगाडि लिएर जान्छौँ, साँच्चीकै बदलिएको कुराको एजेन्डा त्यहाँ सेट भएको छ। सो मलाई कहिलेकाहीँ गर्व पनि लाग्छ कि एउटा घर जलेर लखटिएको होइन, सामान्य कुरा गरौँ न, घर परिवारमै चर्चा हुँदा चल्यो, त्यो विशेष अधिवेशन 40% गरेर दिँदा पनि त्यति दुःख गरेर पापड गरेर हुन्छ कि हुँदैन भनेर ओठमुख सकाएर साथीहरू चाहिँ त्यहाँ गरिरहनु भएको थियो। घरमा टेलिभिजन हेर्दै गर्दा एकजना मेरो घरमा आउनुभएको बुढी महिलाले भन्नुभयो, यो दुईजना बाबुहरूलाई उहाँ बिम्बको रूपमा गगन रवि कति दुःख दिएका रहेछन् है अहिले हेर त भनेर भन्नुभयो। पोइन्ट टूले भोलि विधानत, वैधानिक त अथवा कानुन त अथवा मोरलको ग्राउन्डमा पनि मलाई चित्त बुझेन भनेर यो ढोकामा आएर कसैले भन्यो भने सुन्न सक्ने हुनुपर्छ। जनताको कुरा सुन्छु भनेर आएको कङ्ग्रेसले आफूभित्रका मान्छेका पनि कुरा सुन्नुपर्ने हुन्छ। किनभने पार्टी सञ्चालनको सबैभन्दा कठिन के हो भने पार्टीभित्रको हरेक कार्यकर्ताको अथवा सदस्यहरूको, कार्यकर्ता भन्न मन लाग्दैन मलाई, सदस्यहरूको एसपिरेसनलाई, उनीहरूको इच्छालाई, आकाङ्क्षालाई पनि म्यानेज गरेर लिएर जानुपर्छ। सबैले पद पाउँदैनन्, यसकारण भोलिको पोइन्ट टू कङ्ग्रेसभित्र अध्यक्ष सभापतिज्यूले पनि भन्नुभएको छ कोही गुट छैन भनेर, यसपटक पर्सेन्टेज छैन, 40-60 छैन भन्नुभएको छ। यसको अर्थ के हो भने यो सबैलाई सुन्न सक्ने काँग्रेस हो भनेको, यो बदलिएको काँग्रेस हुन्छ। मेरो निम्ति कुनै बेला यहाँ घुम्दै आउँदाखेरि चारजना प्ले कार्ड लिएर बसिरहेको छन् भने माथिबाट अध्यक्ष, पार्टी पदाधिकारीहरू आएर आउनुहोस् साथीहरू, बस्नुहोस्, तपाईँहरूको कम्प्लेन के छ, ग्रिभेन्सेस के छ, कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यो पार्टीको आन्तरिक लोकतन्त्रको चरित्र उजागर हुनेछ भन्ने कुरामा अहिले जुन किसिमको दृढता नेतृत्वमा देखेको छ त्यो कन्टिन्यू हुन्छ, त्यो बदलेको काँग्रेस हुन्छ एउटा कुरा। अर्को कुरा हामीले सबैलाई समेट्छौँ भन्ने त्यो बदलेको काँग्रेस हुन्छ। अर्को कुरा के हो भने इतिहास हाम्रो गर्व गर्ने लायकको छ, इतिहासबाट उभिएर हामी आएको छौँ, हामीसँग ऐतिहासिक चेत छ, तर भविष्यप्रति पनि हामी संवेदनशील छौँ भन्ने हो होइन। मलाई सम्झना छ हामीहरू 35-36 सालमा हिँड्दा कालो टोपी काङ्ग्रेसको सिम्बल थियो, बिचमा गरेपछि बिपी जस्तै देखिने, हरेक कार्यकर्ताले आफूलाई बिपी जस्तै सम्झने, यसो छड्के पारेर लगायो, हेऱ्यो होइन, हातमा एउटा न्युज पेपर च्याप्यो, एक किसिमको कल्चर थियो काङ्ग्रेसको। अबको काङ्ग्रेसको कल्चर भनेको के हो भने देखेको, आफूले जानेको बुझेको मान्छेसँग संवादमा बस्ने, एरोगेन्ट नहुने होइन, र पार्टीको परिवर्तन जुन परिस्थितिमा भएको छ त्यसप्रति सदैव सजग रहने। बिपीहरू 7 सालको कुरामा सजग रहनुभयो होला, 15 सालको घोषणापत्रमा सजग रहनु होला। अहिलेको समयको कार्यकर्ताले के भने पुराना कुरा सम्झेर भएन, त्यो त छँदैछ त, गोल्डन अक्षरले लेखेकै छ, हामीले नलेखे पनि किताबमा लेखिएकै छ। अबको इतिहास लेख्ने हामी हो भन्ने किसिमको भाव कार्यकर्ता यो सदस्यहरूमा आयो र यसका भोटर्सहरूमा आयो भने काँग्रेस बदलिन कति पनि बेर लाग्दैन।
काङ्ग्रेसले
बदलिसक्यो, अगाडि हिँडिसक्यो। अब त्यो चाहिँ प्राइड लिएर हिँड्न पर्यो, त्यो चाहिँ आत्मविश्वास र बल लिएर हामी अगाडि हिँड्यौँ भने अहिलेको समयको बाटो हामी कोर्छौँ, अरू कुनै पार्टीले अरू कुनै समूहले कोर्न सक्दैनौँ, हामी कोर्छौँ भन्ने कुराको विश्वास हामीसँग भयो भने आफै बदलिन्छ। त्यही भएर के हो भने भन्छ नि, क्लिसे हो हुन त यो सब भन्ने गरेका कुरा भनिएको हो, सबभन्दा पहिले आफू बदल्नुपर्छ भनेको कुरालाई मैले भन्न खोजेको के हो भने कि हामीले अब हामी फरक छौँ भन्ने सोच्नु पर्यो, यसलाई क्वेसन गर्नै भएन। फरक किन छौँ भने नेतृत्व फरक छ, विचार फरक छ, हेर्न सक्ने फरक छ, आँट फरक छ, हामीसँग दौड्न सक्ने कुद्न सक्ने नेतृत्व छ। यसकारण हामीले त्यसलाई
हाम्रो नेतृत्वले आत्मालोचना पनि गरेको छ र रूपान्तरणमा प्रवेश गऱ्यौँ पनि भनेको छ होइन, पुरै रूपान्तरित पनि भन्ने कुरो भयो।
भने
अघि भर्खर हामी डेमोक्रेसीकै कुरा गर्दाखेरि चुनावको कुरामा पुग्यौँ, चुनावकैतिर प्रश्न लगाउँ भनेर अलिक खुलस्त भएर पनि जवाफ दिनु होला तपाईँले। अहिले के छ भने भन्नाले यो चुनावको विषयमा चाहिँ अब पार्टीको कुरामा त हरेक गरिहाल्नुभयो, अझ चुनावको विषयमा चाहिँ जस्तो हरेक पार्टीले हाम्रो तर्फबाट चाहिँ फलानु फलानु प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री बन्ने हुँदाखेरि भन्ने कुरा अगाडि सारेको छ।
के अहिलेसम्म खुलस्त भएको छैन र?
चुनाव हुँदैछ, चुनावकै परिवेशमा छौँ हामी अहिले। How do voter makes political choice क्या? अब कस्तो अवस्था छ भने एकातिर बोल्दै नबोल्ने उम्मेदवार छ जो चाहिँ प्रधानमन्त्री बन्छु भनेर दौडमै छन्, त्यसमा स्वीकार्ने कुरा पनि भयो। अर्कोतिर चाहिँ भिजन एजेन्डा राख्ने र कति अलिक धेरै बोल्ने पनि छन्। अब यो अवस्थामा भोटर्सले चाहिँ कसरी पोलिटिकल चोइस गर्ने? डेमोक्रेसीमा सबैभन्दा महत्त्वपूर्ण यो पनि हो।
अब एउटा कुरा के हो भने अब यसमा अलिकति
एउटा के पनि छ भने फेरि नागरिक मेनिफेस्टो पनि पढ्दैन, मेनिफेस्टो नपढ्ने, अनि नेतृत्वले नै बोल्दैन भने त।
ठिक छ, तपाईँले एकदम एकदम अहिलेको एउटा जटिल परिस्थितिको प्रश्न राख्नुभयो। अब एउटा चाहिँ बोल्दै नबोल्नेवालाको कुरा गर्नुभयो, नाउँ किन लिने नलिउँ बुझिहाल्नुहुन्छ होइन। बोल्ने नबोल्नेलाई त अर्काले लगेर ताजपोसी गरिदिया हो। मैले अहिलेसम्म म हुन्छु भनेर उसले भनेको सुनेको छैन, त्यही भएर नबोलेको होला भन्छु होइन। अर्काले के गरेर ताजपोसी गरिदिइसक्यो, ताजपोसी भन्नु मुकुट लगाइदिइसक्यो। र मैले कुनै हिजो अस्ति कुनै इन्टरभ्यूमा भन्छु, कल्की अवतार जस्तो घोडामा चढेर पूर्व पश्चिम उत्तर दक्षिण हिँड्न थालिसक्यो, के का लागि हिँडेको छ? अर्काले भनिदिएको छ कि म प्रधानमन्त्री हुन्छु भन्छ, कार्यक्रम छैन, केही छैन हो। हामी कता कता यो सामाजिक सञ्जाललाई आजभोलि मैले सामाजिक जन्जाल भन्ने गरेको छु, त्यो जन्जालको मायावी संसारमा हामी कुदिरहेको छौँ। भर्चुअल वर्ल्ड भन्छ नि, त्यसलाई मायावी भन्ने गरेको छु। हो पनि होइन पनि, दौडिरहेछ, लागिरहेछ। हामीले अहिले गाउँतिर यता फोन ए सबैले हल्लाइरहेछन्, के हो यो, हो बा होइन, होइन, हो बा होइन, मायावी छ नि यो। अनि मान्छेले भन्छ यो भोटमा ट्रान्सलेट गर्छ कि गर्दैन भन्छ होइन। एकाप्रति तपाईँले तिनको नाउँ लिन मलाई अप्ठ्यारो छैन, किनभने इस्टाब्लिस लिडर हुन् केपी शर्मा ओली, चाहिने भन्दा उनी सर्वज्ञाता थिए, साहित्य, दर्शन, इतिहास, भूगोल, खगोल पनि, भूगोल मात्रै होइन खगोल पनि होइन। त्यसले गर्दाखेरि अब त्यो हाम्रोमा चाहिँ पनि हाम्रो सभापति पनि कम वाक्पटुता भएको मान्छे होइन, धारा प्रभाव बोल्न सक्छन्, सबै कुरा गर्न सक्छन्, पपुलर अपिल पनि छ होइन। तर के छ भने उनी धेरै सन्तुलित छन्, संयमित छन् र कार्यक्रम छ। बिस्तारै मैले फलो जुन गरिराखेको छु होइन, र यो अहिले मात्रै होइन, मान्छेले धेरै अगाडिदेखि उनलाई महामन्त्री हुँदादेखि पनि गिजाउँथे, प्रोजेक्ट गभर्मेन्ट रे के रे कसो रे, हुनु खानु कहाँ छ, पहिल्यै दौड्या छन् भन्थ्यो। तयारी गर्न त पाउनु पऱ्यो नि त मान्छेले, मेरो इच्छा यो छ, आकाङ्क्षा यो छ भन्नु। अर्को कुरा के हो भने म अलिक ट्रेडिसनल पार्लियामेन्ट्री थिङ्किङको मान्छे हो। त्यो के हो भने पार्लियामेन्टमा भोलि चुनाव हुन्छ, त्यसपछि संसदीय दल हुन्छ, त्यसको नेता हुनुपर्छ भन्यो। अहिले हामी we were force to, त्यही भएर बदलिएको काँग्रेस हो यो, force to announce our leader. हामीलाई एउटा परिस्थिति यस्तो सिर्जना भयो कि यो परिस्थितिमा स्ट्याब्लिस नेतृत्व आनाकानी गरेर चाहिँ तपाईँको हलो अड्काएर बस्यो, गर्ने के? दाई दाई भन्दै थियौँ, दाईले त घाँटी अट्काएर ककरकै पारिरहेको थिए, आज हो भोलि हो, यो ठाउँमा तपाईँहरूले कति दुःख पाउनुभयो। अब म नेतृत्व लिन्छु भन्ने आँट नगर्ने हो भने त्यो हलो फुस्किनेवालै भएन। एक त आन्तरिक प्रयोजन पनि थियो र बाह्य प्रयोजन पनि थियो कि हामीसँग हाम्रो महामन्त्री क्रेडिबल लिडर छन् र यिनलाई लिएर जसले भविष्यको चेत छ यिनलाई लिएर अगाडि जान्छु भन्दाखेरि हामी अलिकता पार्लियामेन्ट्री प्रोसेस मान्छेले ब्लेम गरिरहेछ अहिले, तर हामी अगाडि बढ्न सजिलो भयो होइन। संसारभरि अहिले लिडरसिप बेसिकली जोन मे के अरे यो टोनी ब्लेयरको टाइमदेखि नै बेलायतमा पनि पार्लियामेन्ट प्रेसिडेन्ट पहिले। अर्को कुरा के हो भने 90sमा भने 90को दशकमा जो लोकतन्त्रहरू आयो, अमेरिकाको ठुलो प्रभाव छ, त्यसलाई प्रेसिडेन्सियलाइजेसन अफ पार्लियामेन्ट्री सिस्टम भन्छ कि पार्लियामेन्ट्री सिस्टम पनि प्रेसिडेन्सियल मोडलमा लड्न थाकियो भन्छ। त्यसले गर्दाखेरि हामी एउटा परिस्थितिजन्यले एउटा रेगुलर अधिवेशन भएर नेतृत्व चयन गरेर आउन पाएको भए सायद तपाईँले भने जस्तो प्राइम मिनिस्टरको नाम घोषणा गर्नु पर्दैन थियो, पार्टीको प्रेसिडेन्ट हो, यसको नाउँमा हामी चुनाव जान्छौँ भन्ने थियो। हामी त अहिलेको सक थेरापीबाट आएको, समाजमा विश्वास जन्म भरपर्दो ढाडस दिन सक्ने नेतृत्वको खाँचो समाजलाई थियो। किन खाँचो थियो भने हामी यति यति आक्रान्त भइसकेको थियौँ मिसगभर्नेन्सबाट, गभर्नेन्समा जुन किसिमको खलन आएको थियो होइन। अहिले भन्दाखेरि अलिक कस्तो कस्तो सुन्ला, पोलिसी प्यारालिसिस थियो, अख्तियारको तपाईँको करप्सन छ देशमा भन्ने, अख्तियारको विधेयक गएर त्यहाँ अड्किने हो, इन्भेस्टमेन्टका कुरा गर्छु भन्ने पार्लियामेन्टमा केही गर्न नसकिने होइन। डिफिकल्ट सिचुएसनमा हामी थियौँ। पार्लियामेन्ट पोलिसी पास गर्ने ठाउँ हो, डिबेट गर्ने ठाउँ हो भन्दा भन्दै पनि गभर्मेन्टल पोलिसिजहरू, त्यही भएर तपाईँले अघि डेमोक्रेसी र डेलिभरीको, सार्वजनिक डेलिभरीको महत्त्वपूर्ण पक्ष छ। जुन डेमोक्रेसीले पब्लिक सर्भिस, सार्वजनिक सेवा र सुविधा दिन सक्दैन, त्यो एउटा मिथ्या मात्रै हुन्छ, त्यो कागजी कुरा मात्रै हुन्छ, गफ मात्रै हुन्छ।
गफ मात्रै हुन्छ।
यसकारण के थियो भने त्यो डेलिभरीमा प्लान, पोलिसिज, डिटर्मिनेसन, कन्सल्टेसन, छलफल, वाद प्रतिवाद, होइन, विरोध, सबै कुरालाई समेटेर लिएर जाने सक्ने भरोसायोग्य पार्टी नेपाली काँग्रेस हो, हुन सक्छ र यसले गरेको पनि हो पास्टमा, विगतमा, र त्यो नेतृत्व पनि हामीसँग छ भन्दाखेरि यो बदलिएको हो।
मैले अहिले त्यो बोल्ने र नबोल्ने संज्ञा दिइरहँदाखेरि चाहिँ जस्तो यो पोलिटिकल साइन्समा चाहिँ इलेक्सन र भोटर बिहेभियरलाई पनि एनालाइज गरिन्छ र मैले तपाईँलाई सोध्न खोजेको चाहिँ यो नयाँ पुरानो भनेर छ क्या, एकतिर नबोल्ने नयाँ, बोल्नेहरू पुरानो, यो यसरी नै चुनाव गर्ने त यो भोटर्सले चाहिँ यही मनसाय राखेर भोट गर्ने त होइन, मोटिभ के हुनु पर्यो भोटरको भन्ने कुरा
होइन, अहिले हामी अलि जटिल परिस्थितिमा छौँ भनेर अघि मैले किन भने हामीले यसभन्दा अघि नबुझेको विषय चाहिँ यो टेक्नोलोजीको पोलिटिक्स हो, एल्गोरिदमको पोलिटिक्स हो, होइन। अब हिजो अस्ति कसले देखाउँदै हुनुहुन्थ्यो, भिड देखाएको, त्यो त एआईले केले थुप्रै त्यहाँ बनाइदिँदो रहेछ, हजुर होइन।
हो
नबोले पनि बिम्बको रूपमा अहिलेबाट यो बोल्ने र नबोल्नेमा मैले अस्ति कहीँ बोल्दा पनि भनेको थिएँ, मैले क्लासमा पढाउँदाखेरि मेरो विद्यार्थीहरूलाई ए तिम्रो होमवर्क के भयो भनेर फोन पनि गर्थेँ, यहाँ विकल्प पनि मेरो विद्यार्थी हो, होइन, ए के छौ तिमी कहाँ छौ हो होमवर्क गर न भन्थेँ, होइन। त्यो सरले किन फोन गरेको होला, कहाँ न कहाँ टेक्स्ट गरे हुन्थ्यो नि भन्छ। हामी बोल्ने समयका मान्छे रहेछौँ, अहिलेको जेनेरेसन चाहिँ टेक्स्ट गर्ने समयको मान्छे रहेछ, मेसेजको मान्छे रहेछ, होइन। र टेक्स्ट मात्रै होइन, अहिलेको समय भिजुअलको समय पनि रहेछ। आफूले खानुभन्दा अगाडि यो मोबाइललाई खुवाउँदो रहेछ र साथीलाई देखाउँदो रहेछ परपट्टि, होइन। त्यो मामलामा तपाईँले भनेको यो नबोल्नेहरूले अरू किसिमबाट पनि बोलिरहेका होलान् के, हजुर। राजनीतिमा नबोलिकन त हुँदै हुँदैन, होइन, सिम्बलबाट पनि विभिन्न किसिमबाट बोलिरहेको होलान्। अर्को के छ भने
कि मतदाताले आवश्यकै ठानेको छैनन् भन्ने हो कि त्यो एक किसिमको
होइन, म कहाँ नआए पनि हुन्छ भनेर त्यही भएर अब हामीले पनि त आजभोलि इन्स्टाग्राममा के केमा डाइरेक्ट मेसेज गरेर हाम्रो सभापतिजीले पनि त मेरो पोलिसी यस्तो हुन्छ भनेर त्यो अहिले यो मिडियम कस्तो रहेछ भने अहिले हामी तपाईँलाई यसो हेरेर चाहिँ म यता फर्केर बोल्यो भने त्यो हरि शर्मा त कस्तो रहेछ, मेरो यता पनि हेरेन भन्छ नि। अब यो भएपछि यसमा हेरेपछि हरेकलाई के लाग्दो रहेछ नि, यसले मलाई नै हेरिरहेछ भने जस्तो लाग्छ, हजुर। त्यही भएर त्यो के भन्छ तपाईँको यो पडकास्टको ल्याङ्ग्वेजहरूमा मान्छे एक्लै पनि म सोचिरहन्थेँ एक्लै मान्छे कसरी स्टुडियोमा कुरा गर्छ भन्थेँ। हामीलाई त मान्छे चाहिन्छ नि। अघि यहाँ बोल्दा पनि मैले कोही साथी अगाडि आएर बस्दै हुन्थ्यो पुरानो भनेर भने, स्टुडियोमा मान्छे एक्लै बोल्छ, यो समय अलिक फरक छ। त्यही भएर मेसेजिङ भइरह होला, यस कारण नबोल्ने भनेर भन्न त छोडिन्छ। अर्को कुरा के छ भने पोलिटिक्स र रेटोरिकको सम्बन्ध छ। पोलिटिक्स र रेटोरिक भनेको के हो भने लाक्षणिकताको अथवा भाषा र पोलिटिक्स जहिले पनि, ल्याङ्ग्वेज र पोलिटिक्स जहिले पनि जोडिएको हो, पब्लिक स्पिकिङ र पोलिटिक्स जहिले पनि जोडिएको हो। तर अब अहिलेको हाम्रो डेमोक्रेसी कम्प्लेक्स हुँदै गएपछि टेक्नोलोजीले हामीलाई सजिलो पारेको छ। यति हुँदा हुँदै पनि भोटर यति पावरफुल छ कि घरमा आएर आमा के खाँदै हुनुहुन्छ भनेको सुन्न चाहन्छ, जोडिन चाहन्छ, होइन। अहिले हुर्र माला फाल्दै गजेन्द्र नारायणको टाउकोमाथि बजार्दै गयो होला, कमसेकम उत्रेर झरेको भए परिस्थिति अर्कै हुन्थ्यो कि क्या हो, सिकाइदिएको है उनलाई मैले, होइन। यो यस्तो हो कि यो ग्रिक सुफीको कथाहरूमा आउँछ कि सुफी सन्त बसिरहेका थिए, राजा आएर घाम सेकेपछि घाम हट भन्ने पावर उसलाई कहाँबाट आयो भन्दा मोरल राइट्सबाट आयो। एउटा बुढी आमा नाति नातिना सबै बाहिर गइसके, छोरो कहीँ बाहिर गएको छ, छोरो कहीँ बाहिर गएको छ, अनि एउटा क्यान्डिडेट घरमा आउँछ अनि हेर्ने मान्छे छैन, ए बाबु तिमी म कहाँ आयो, 5 वर्ष कता हराएको थियौ भनेर चाहिँ त्यो छोराछोरीले छोडेर गएको पनि त्यो क्यान्डिडेटलाई भन्ने शक्ति त्यो आमामा आउँछ। हो, आँगनमा झिँगा यसै पल्टाएर बसेको मान्छेमा पनि भोट माग्न हात जोड्दै जाँदा चुनावको दिन एउटा यस्तो दिन हो जहाँ सबै कुरो राजा रङ्ग सबै बराबर हुन्छ, राजा रङ्ग सबै बराबर हुन्छ, यसको ठुलो पावर छ, त्यसमा हामीले प्राउड गर्न पर्यो। र अहिले ठिकै छ, ठुलो ठुलो जलसा पनि जरुरी छ, आफ्नो कार्यक्रम भन्नलाई कार्यक्रमहरू प्रस्तुत पनि गर्न जरुरी छ, तर there is no alternative, त्यहाँ कुनै अर्को विकल्प छैन। Face to face, person to person, त्यसले के देखाउँछ भने संवेदनशीलता, we care भन्ने देखाउँछ। अब त्यो पनि सबै गइरहन पर्दैन, हामीसँग सोसियल मिडिया छ, 10-15वटा गरेर हामीले एल्गोरिदममा हाल्यौँ भने पनि चल्छ भन्छन्, तर त्यो होइन, त्यसले गर्दा भोटरलाई अन्डरमाइन गर्न सक्ने हुन्छ।
त्यही त, यो बदलिँदो समाज छ अनि यो विश्वको राजनीतिक परिवेश पनि बदलिरहेको छ, समाज अझै भड्किलो छ, सम्हाल्नु पर्ने पनि छ।
होइन, एउटा यस
अनि सँगसँगै चाहिँ मैले यसमै प्रश्न जोड्न खोजेको, यो डेमोग्राफिक स्ट्याटिस्टिकले पनि चाहिँ अब यो आउने दशकमा चाहिँ अर्थतन्त्रतिर फड्को मार्नुपर्ने पर्नेछ। अब यो सबै परिवेश भनिरहँदाखेरि नेपाली समाजलाई चाहिएको राजनीतिक नेतृत्व चाहिँ कस्तो हो त? र चाहिएको कस्तो, हामीले खोजिरहेको कस्तो? हामीले सुपरम्यान खोजे जस्तो देखिन्छ, हामीले सुपरम्यान चाहियो हो।
होइन होइन, पोलिटिक्सले त जहिले पनि सुपरम्यानै खोज्या हो। हामीले जुन पोलिटिक्स गर्छौँ नि सबै कुरो गरिदिने। म त जीपी कोइरालासँग पनि काम गरेँ, गिजाउसँग काम गरेँ, दिनमा 350-400 मान्छे आउँथे कि बालुवाटारको प्राङ्गणमा त्यहाँ, होइन, देख्नुभएको, मैले त्यहाँ काम गरेको साथीहरू पनि देख्नुभएको मान्छेहरू पनि छन्। के गरिदियो के गर्न भन्न बाँकी रहन्थ्यो, छोराछोरी पढाउनेदेखि लिएर यो सभा गर्न त मामुली कुरा भइसक्यो। सबै कुरा नेता कहाँ गइसकेपछि गर्दिनँ। मैले त्यही भएर भन्थेँ कि नेता र देउता एउटै हो हाम्रो समाजमा, हुन्न केही भन्न हुन्न। हजुर, थैलीमा चन्द्रमा हालिदेऊ भने पनि हालिदेऊ हो। त्यसपछि मैले कहिलेकाहीँ यति आजित भएर के भने गिर्जाउ हुन्छ हुन्छ भने उहाँको एउटा अदम्य एउटा क्यारेक्टर पनि थियो, कसैलाई सकेसम्म नरिसाउने भनेर पठाउने। अनि मैले एक दिन गिर्जाउलाई के भने नि, हुन्न भन्नको लागि तपाईँले हामी जस्तो दैत्यहरू पालेर राख्नु भएको छ भन्थ्यौँ के, ब्युरोक्रेसी हामी मान्छे हामीसँग रिसाउनु दिने हो नि, नेतासँग रिसाउनु दिन हुँदैन थियो नि त। हजुर, त्यही भएर लिडरको क्वालिटी पनि चाहिन्छ, कति सुन्न सक्छ। तपाईँले अघि नबोल्ने भन्नुभयो, कुनै समयमा नेतृत्व चाहिँ सुन्ने चाहिन्छ, होइन। त्यही अघि तिनवटा भनेको क्याटेगोराइजेसनमा पनि एउटा बोल्दै बोल्दैन, सुन्छ कि सुन्दैन थाहा छैन, एउटा सुन्दै सुन्दैन थियो, बोलेको बोलै गर्थ्यो, होइन। अहिले मेरो नेतृत्वको अपेक्षा के हो भने उनी सुन्छन् पनि बोल्छन् पनि भन्ने चाहियो, होइन। उनी सुन्छन् पनि, बोल्छन् पनि, पुग्छन् पनि। उनीसँग त्यो हाम्रो नेतृत्व, हाम्रो यो जुन स्ट्रक्चर हामीले सिर्जना गरेका छौँ, हामीसँग टेक्नोलोजी छ, नेता नपुगे पनि उनको अनुहार पुग्छ, होइन। एकजना कार्यकर्ताले ल है आमा तपाईँसँग कुरा गर्दै हुनुहुन्छ भनेर चाहिँ तपाईँको लाइभ पनि कुरा गराइदिन पनि सक्छ, समुदायमा जान सक्छ। बडा सजिलो समय छ, दौडेर चाहिँ खुट्टामा चाहिँ तपाईँको फोरा पार्नु पर्दैन। तर के हो भने मन चाहिन्छ, मन सबैभन्दा ठुलो कुरो हो। कार्यकर्ता नेताको मन ठुलो हुनु पर्यो र पुग्नु पर्यो। त्यही भएर सुरुदेखि मैले त्यो लोकतन्त्रको अथवा प्रजातन्त्रको क्यारेक्टरिस्टिक्सको कुरा गर्दा सुन्न सक्ने, बोल्न सक्ने, हिँड्न सक्ने, डुल्न सक्ने, सगै हुन सक्ने भनेर भनेको छु। अब कल्पना गर्दा त अहिले धेरै सजिलो छ नि, मान्छेलाई गाडीमा जहाँ पनि पुगिन्छ, एक घन्टा 1.5 घन्टा।
हामीसँग फेरि यो जवाफदेहिताको मेजर पनि त छैन रहेछ। जस्तो भोट माग्दाखेरि नबोलिकन माग्ने, जितिसकेपछि किन बोल्नु पऱ्यो त? के मेजर छ त जवाफदेहिताको लागि?
होइन, यो अहिले अघि मैले भनिसकेँ, यो बडा कम्प्लेक्स छ, अहिले चुनावको मुखैमा आइसक्यो, यसको सोसियोलोजिकल टेक्नोलोजिकल एनालिसिस गरेर समय बिताउने हो कि के। त्यही भएर मैले अस्तिको 23 गतेलाई पनि मैले अहिले हाम्रो नयाँ नेतृत्वको सँग कुरा गर्दा पनि भनेको थिएँ कि यो फेट एक्कम्पली भइसक्यो, गौरीबहादुरले छानबिन गरे गर्छन्, तपाईँहरू त्यो कन्सपिरेसीतिर नलाग्नुहोस्, किनभने बनाउने गर्नुपर्नेछ बाटो। मैले के बिम्बको प्रयोग गरेको थिएँ भने भैँचालो आयो भने पहिलो प्रिन्सिपल के हुन्छ भने रेस्क्यु गर्ने हुन्छ हो। हामी पहिले पार्टीलाई रेस्क्यु गर्न पर्यो दुर्घटनाबाट, बाटोमा हिँड्न पर्यो, अनि कस्तो घर बनाउँछस् भनेर चर्चा गर्ने हो। मान्छे खान पाएको छैन, टेन्टमा बसेको छ, कस्तो घर बनाउँछस् भनेर बहस गर्दै हिँड्ने हो। चुनाव त आइसक्यो, फेटे कम्प्ली भयो, भाग्न पनि भएन चुनावबाट। त्यही भएर नेपाली काँग्रेसको सबभन्दा अदम्य साहस के हो भने कि यसले निर्वाचनको सहर्ष स्वीकार गर्यो, जुनसुकै परिस्थितिमा म तयारी छैन भन्यो, यसबिचमा विशेष अधिवेशन पनि गयो। यो कुरा गर्न सकेको आँटले के देखाउँछ भने भोलिको जस्तोसुकै परिस्थिति पनि लिएर जान्छ। हामी पनि भन्थ्यौँ नि, भर्खर जेनजीले गरेको छ, मेरो पार्टी अफिस चलेको छ, मेरो चाहिँ श्रद्धेय नेताहरूमा एट्याक भएको छ, होइन, हामी अधिवेशन गर्न सक्ने नसक्ने परिस्थितिमा छौँ भनेर हामी पनि त निर्वाचनबाट भाग्न सक्थ्यौँ त। हामी निर्वाचनबाट किन भागेनौँ? मैले यो कुरा घरिघरि किन लिएर आएको छु भने नेपाली काँग्रेस एउटा दृढता भएको, हिस्टोरिकल ऐतिहासिकता बोकेको र लोकतन्त्रमा सबैभन्दा चाहिँ तपाईँको नेपालको राजनीतिक परिदृश्यमा आत्मसात गरेर चलेको पार्टी हो। किनभने यसको जेनेसिस, लोकतन्त्रको आगमन यसको समृद्धि विकास सबैमा हाम्रो भूमिका छ। हामी दुर्भाग्यवश त्यो जेनजी आन्दोलनको समयमा त्यसलाई डिरेक्ट गर्ने, त्यसलाई एक किसिमले आफ्नो अनुकूल जान सक्ने हाम्रो हस्तक्षेपकारी भूमिका हुन सकेन सरकारमा रहँदा रहँदै पनि, नत्र सायद हामीले त्यो दुर्घटना हुन दिन सक्ने थिएनौँ होला। हाम्रो नेतृत्वले आत्मसमीक्षा गर्नुपर्ने त्यहाँनिर हो। कुनै पनि ऐतिहासिक परिवर्तनमा नेपाली काँग्रेस पछाडि परेको छैन। यसकारण अहिलेको सिचुएसन हामीलाई गिभन भयो। हामीले चाहेको पनि होइन, नचाहेको पनि होइन, हामीलाई परिस्थिति आइलाग्यो। यसकारण त्यहाँ पनि हाम्रो के हो भने एउटा दृढता देखियो कि हामी यसलाई आत्मसात गरेर अगाडि बढ्छौँ भन्ने कुरा देखिएको हुनाले त्यो टेक्नोलोजीको कुरा, तपाईँले समाज परिवर्तनको कुरा, सक थेरापीको कुराहरूलाई मैले यही किसिमबाट चाहिँ तपाईँले व्याख्या
काँग्रेस जहिले पनि समयानुकूल हुने प्रयत्नमा रहन्छ भन्ने हो। ठ्याक्क म चाहिँ अहिले अलिकति व्यक्ति विशेष टिप्पणीमा तपाईँलाई लान चाहेँ।
ल ठिक छ, त्यो डिफिकल्ट
अहिले चाहिँ जोडीको चलन छ, जस्तो गगन विश्व, रवि बालेन अनि केपी महेश, यिनीहरूको सहकार्य अनि विश्वसनीयता र उद्देश्यलाई हेरेर तपाईँले टिप्पणी गर्नुभयो भने कसरी गर्नुहुन्छ?
होइन। अब नेपाली काँग्रेसमा पनि थियो नि त, गणेशमान बिपी, सुवर्ण बिपी नभएको त होइन नि, होइन। निर्वाचन कति लाग्छ भने मलाई लाग्छ 72 तिर 74 वर्षको उमेरमा मात्रै गिरिजाबाबु सिङ्गल उभिनु भयो। त्यत्रो लामो राजनीतिक जीवनमा जीपी कोइराला बिकेम जीपी कोइराला, त्यो 56 सालको इलेक्सनपछि जब एक्लै सिङ्गल ह्यान्डेडली 113 भोट लिएर आउनुभयो होइन, त्यसपछि उहाँ उभिनु भएको। नेपाली काँग्रेसमा सधैँभरि कहिले ट्राइम्बरेट भन्थ्यो, कहिले हामी पनि अभ्यस्त छौँ कि नेताहरूलाई दुई ठाउँमा देख्नलाई, तर के हो भने आफ्नो आफ्नो रोल स्पष्ट गरेर हिँड्यो भने त्यसमा कुनै सङ्कट छैन। र अहिले इन्टरभ्यूहरूमा पनि पार्टी सभापतिले भनिसक्नु भएको छ, जुन किसिमको सेल्फलेस अदम्य सहयोग चाहिँ हाम्रो उपसभापतिजीले गर्नुभएको छ, विश्वप्रकाशजीले गर्नुभएको छ, त्यो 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 गगन विश्व भन्नलाई मलाई कुनै गाह्रो छैन। र लोकतन्त्र यो के अरे गणतन्त्रको आन्दोलनमा पनि गुरु गगन भनेकै त हो नि, हामीले नै बोलेकै त हो नि, होइन। कहिलेकाहीँ यो चाहिन्छ, जोडी चाहिन्छ नि, हल जोत्न पनि त दुईवटा गोरु चाहियो त, हजुर, ड्राइभरलाई पनि त एउटा खलासी चाहियो त, तर खलासी कस्तो छ भने पनि गाडी रोक्यो भने गाडी हाँक्न सक्ने पनि त चाहियो त।
प्रदीप गिरीले पनि भन्नुभयो।
यसकारण यसलाई धेरै चाहिँ दुईजना छन् के हुन् भन्न पर्दैन, अरूको बारेमा किन टिप्पणी गर्ने हामीले, अघि अलि नै गरिसक्यो टिप्पणी।
म चाहिँ ठ्याक्कै यो तपाईँले 14औं महाधिवेशनमा एउटा लेख लेखेर बैलगाडा भन्नुभएको थियो, त्यो सुरुमा चाहिँ नेतृत्वको कुरा भयो, विचार र सिद्धान्तको कुरा भएन भन्ने कुरा। अहिले अब विचार सिद्धान्तको कुरा पनि भयो, नेतृत्व पनि फेरियो, अब त्यही बैलगाडा चलाउने चालक पनि बैलगाडै भन्छ क्यार हाम्रोतिर तराईको भएर, त्यो ठिक छ। मैले अब अर्को एउटा प्रश्न म सोध्छु, त्यसपछि हामी फ्लोरबाट प्रश्नहरू लिनेछौँ।
हुन्छ,
यो चाहिँ तपाईँबाट के जवाब निकाल्न सकिन्छ कि भनेर पनि हो। अहिलेको अवस्थामा देशको भविष्यप्रति आशावादी हुनु पऱ्यो भने कुनै एउटा नेता को नाम लिनु पऱ्यो वा उसको बारेमा भन्नु पऱ्यो भने तपाईँ कसको लिनुहुन्छ, वा कोही छैन भने कोही छैन भन्न पनि पाउनुहुन्छ तपाईँले?
होइन, यसमा त खुलेर भन्नु पर्यो। अहिलेको समयमा मलाई यो मुलुकको भविष्य छ र नेपाली काँग्रेसको पनि दिशा र चाहिँ डिरेक्सन एकदम स्पष्ट रूपमा बढ्न सक्छ भन्ने कुरा अहिलेको सभापतिजी हुनुहुन्छ गगन कुमार थापा है। किनभने उनैको नेतृत्वमा हामी निर्वाचनमा जाँदैछौँ, काँग्रेस बदलियो र बदल्छौँ देश भनेर हिँडेको छ भने यो बेलामा मैले उहाँलाई प्रश्न गर्ने कुनै पनि खण्ड खातिर छैन। उहाँ अब कस्तो छ भने नि, विशेष अधिवेशन भनेको छ, मलाई किन भन्या होला त्यो जस्तो लाग्यो। वैशाखमा महाधिवेशन गर्छु भनिदिनु भयो के होइन। अब यो कुरा गरौँ न, साथीहरू त पार्टीकै साथीहरूले सुनिरहनु भएको छ, अरूले पनि सुन्लान्। त्यो कमिटमेन्ट हो प्रोसेसमा। भन्नु खोजेको मतलब के हो भने जुन इलेक्सन, जुन नेतृत्वले हामीलाई निर्वाचनमा लग्यो त्यसलाई हामी अर्को पटक फेरि समय दिन्छौँ कि दिँदैनौँ र फेरि बालका खाल गर्न थाल्छौँ, हामी षड्यन्त्रको शिकार पर्छौँ। अहिलेबाट चनाखो हुनुपर्छ। यत्रो जोखिम मोलेर पार्टीलाई निर्वाचनमा लिएर जाने जुन आँट छ र मलाई लाग्छ हामी अवश्य राम्रो गर्छौँ, त्यसमा कुनै शङ्का छैन। किनभने जनताले जतिसुकै यो दौडाए पनि, जे गरे पनि, सोसल मिडियामा गुङगुङ गाङगुङ गरे पनि अल्टिमेटली मलाई के लाग्छ भने नेपाली जनताको विवेकमा हामीले विश्वास गर्नुपर्ने हुन्छ। ती मानिसहरू जब मतपत्रमा हाल्न जान्छन् त्यहाँ फर्चुनेटली आजभोलि मोबाइलहरू पनि लान पाइँदैन भनेको छ होइन। र त्यति बेलासम्म हाम्रो हरेक पार्टीका उम्मेदवारहरू गाउँ ठाउँ सहर चोक गली जताततै पुग्नुहुन्छ। तपाईँहरू जस्तो यङ भाइहरूले जुन किसिमको छलफल चलाउनु भएको छ यो सबै ठाउँमा पुग्छ र मलाई के लाग्छ भने नेपाली जनता विवेकी छन् र विवेक गर्छन्। त्यसमा गाछीमा होइन, गाछीमा छाप हुन्छ।
गाछीमै छाप हुन्छ।
त्यसपछि उहाँले त्यसपछिको परिदृश्य एउटा त पार्लियामेन्ट हुन्छ, एउटा त पार्टी हुन्छ। पार्टी पुनर्निर्माणको एउटा लामो यात्रामा फेरि हामी हिँड्नुपर्ने हुन्छ। त्यो पार्टी निर्माणको पुनर्यात्रा भनेको के हो भने कि पार्टीलाई जनतासँग कसरी जोड्ने, समस्या पार्लियामेन्टलाई जनतासँग कसरी जोड्ने भन्ने पनि छ हैन। त्यहाँनिर अझ कुराकानी हामीले भएको देखेका छैनौँ हैन। पार्टीलाई जनतासँग जोड्ने के हो भने अब पार्टी यो कार्यक्रम लिएर आएको छ, निरन्तर संवाद। अघि भर्खरै यहाँ देवराजीसँग कुरा गर्दै थिएँ, यो डबली अब हरेक महिना हुन्छ भन्नुभएको छ, 15 दिनमा हुन्छ भन्नुभएको छ, त्यो संवादसँग जोड्ने हो, टेक्नोलोजी आउँछ। सभापति बोलेको सुन्दै थिएँ कि भोलिको प्रधानमन्त्रीले हरेक महिना आफ्नो रिपोर्ट कार्ड पेस गर्नेछ भनेको छ। कसले भन्ने आँट गर्छ त्यो? म प्रधानमन्त्री हुन्छु र तपाईँहरूसँग हरेक महिना आउँछु, हामीसँग टेक्नोलोजीको सुविधा पनि छ, तपाईँहरू जस्तो एक्टिभ भलन्टियर्स भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, जोडिनु भएको छ र मेरो प्रधानमन्त्री भोलि आउने प्रधानमन्त्री हरेक महिना हामीसँग संवाद गर्नु छ भने त्यहाँभन्दा सुखद कुरा के हुनसक्छ? पार्टी पनि जोडिन्छ, समाज पनि जोडिन्छ र बनाउँछ। किनभने हामी अहिले युद्धको मैदानमा छौँ। मैले धेरै प्रश्न गरेर तर्क वितर्क गरेर बालका खाल उठाउनु छैन। हामी एउटा युद्धमा होमिएको हुनाले र यसमा एउटा विश्वास पनि चाहियो। मसँग यसको अर्थ यो होइन कि क्रिटिकल माइन्ड छैन, होइन, किनभने अगाडि धेरै देखिसकेको हुनाले जुन परिस्थिति, जुन अरू पात्रहरू परिदृश्यमा छन्, त्यो परिदृश्यमा हाम्रो पात्रहरू 131 जना नयाँ साथीहरू हुनुहुन्छ, पुराना साथीहरूको संयोजन छ। मैले बार बार हाम्रो सभापतिलाई बेला बेलामा भन्ने गरेको थिएँ कि नेपाली काँग्रेस निरन्तरताको प्रतीक पनि हो, परिवर्तनको द्योतक पनि हो। हामीसँग इतिहासको धरोहर पनि छ र हामीसँग भविष्यको आकाङ्क्षा र भविष्यको स्पन्दन छाम्न सक्ने क्षमता पनि छ, तब न नेपाली काँग्रेस हुन्छ। अहिले हामीलाई युवा नेतृत्व के भनेका छौँ, बीपी कोइराला कुन उमेरमा गृहमन्त्री हुनुभयो, कुन उमेरमा प्रधानमन्त्री हुनुभयो होइन। अनफर्चुनेटली पञ्चायतकालमा धेरै वर्षसम्म हाम्रो नेतृत्व जेलमा बस्नु पर्यो, तब हामीले युवाहरू, तर के भने लाखौँ युवाहरूले बलिदान दिएर यो पार्टी जोगाएको पार्टी हो। त्यसपछि मलाई के लाग्यो भने हामीले अलिकता सत्ताको चाहिँ जुन आनन्दमा बस्यौँ अथवा चाहिँ यो गभर्मेन्ट बन्ने, भत्किने, पार्लियामेन्ट डिजल्भ हुने, आउने जुन किसिमको रस्साकसीमा पऱ्यौँ, हामीहरूको बिचको सत्ताको हाम्रो चाहिँ पार्टीभित्रको नेतृत्वको पुस्तान्तरणको प्रश्न चाहिँ 25 वर्षपछि पर्यो भन्दैछु म अहिले। र अब मलाई लाग्छ भने कि अहिलेको पुस्ताले फेरि 25 वर्ष कुर्न नपरोस्। त्यसमा हामीले हाम्रो नेतृत्वलाई सजग गरायौँ भने पार्टी आफै अनुकूल आफ्नो बाटोमा चल्छ भन्ने मैले विश्वास गर्छु।
पक्कै पनि आलोचना
तपाईँले के के सोच्न खोज्नु भएको थियो? म अलि भावनात्मक पनि मान्छे छु, बग्ने यत्रो मौका पाएँ होइन, बोल्न मन लाग्यो, मैले बोलेँ।
है होइन, हजुरको कुरा सुन्नलाई नै हामीले हजुरलाई स्वागत गरेका हौँ। हामीले 1 घन्टाको समय भनेका थियौँ, अब चाहिँ केही समय सहभागीबाट केही प्रश्न लिउँ भनेर, र केही सीमितता पनि छन्। जस्तो पहिला कार्यक्रमहरूमा चाहिँ त्यो यहाँ हामीले सहभागी बोलाउने भने गैर काङ्ग्रेसको दृष्टिमा काङ्ग्रेस भनेर बोलाएका छौँ। उहाँलाई काङ्ग्रेसप्रतिको एकाउन्टेबिलिटीमा प्रश्न होइन कि उहाँमा तपाईँको अहिले भइरहेको राजनीतिक घटनाहरू वा अरू कुनै विषयमा चाहिँ उहाँको धारणा चाहिएको छ भने, तपाईँलाई बुझ्न छ भने चाहिँ त्यसमा सीमित राखेर केही प्रश्न लिनेछौँ। यहाँ कसैले सहयोग गरिदिनुहोस् न। प्रश्न सुरुमा लिएर गर्नु कि एउटा प्रश्न लिएर जवाफ थोरै
अब कतिजना हुन्छ त्यसमा हेरौँ न, एकैचोटि लिउँ।
म सम्बोधन गर्दाखेरि हरिदाई भन्छु है, आजको मुख्य वक्ता भन्दैन, हरिदाई भन्छु कि मेरो घर विराटनगर हो, वडा नम्बर 3 हो।
हजुरलाई चाहिन्छ?
दाइलाई मैले पहिले धेरैपल्ट देखेँ जस्तो लाग्छ मलाई। मेरो जिज्ञासा चाहिँ दाजुसँग चाहिँ के हो भने, दाजुले अहिले भर्खरै भन्नुभयो कि भाद्र 23 र 24 गतेको त्यत्तिकै आएको होइन, यसको पछाडि ठुलो इतिहास छ, ठुलो कारण छ भन्नुभयो। मेरो जिज्ञासा पुरा गरौँ। मैले के भन्न खोजेको भने आजभन्दा 3 दिन अगाडि कान्तिपुर कन्क्लेभले चाहिँ एउटा चाहिँ कार्यक्रम राखेको थियो। सिकेलालले एउटा चाहिँ कुरो भन्नुभएको छ, त्यो अहिलेको भाद्र 23 को घटना चाहिँ ट्याक्कै मिल्छ। उहाँले के भन्नुभएको थियो भने 2051 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि भारतीय भ्रमणमा जानुभएको थियो अरे। भारतीय नेताहरूले के भन्नुभयो अरे भने तपाईँ त कम्युनिस्ट, मार्क्सवादी, लेनिनवादी भनेर जिज्ञासा राख्दाखेरि मनमोहन अधिकारीले के भन्नुभएको थियो अरे भने जस्तो प्रकारले पेप्सी कोला र कोका कोला भनेको अन्तर्राष्ट्रिय एउटा ब्रान्ड हो, नेकपा एमाले नेकपा माले पनि त्यस्तो एउटा ब्रान्ड हो भनेर भन्नुभएको थियो अरे। भनिसकेपछि यो भाद्र 23 गते र 24 गते प्रधानमन्त्री पनि कम्युनिस्टै हुनुहुन्थ्यो, यसलाई जोड्न त सकिँदैन। यसमा दाजुको व्याख्या के होला? Thank you.
अब यो यस्तो खालको प्रश्नहरूमा चाहिँ अब एउटा भावना हो यो बेसिकली है। तर मैले अघि के भने भने यो यसको कुनै पनि कुरा हुनको निम्ति पृष्ठभूमि चाहिन्छ भनेको। यसको अर्थ यो होइन कि कसैले बसेर कोठामा बसेर तिनीहरूलाई जम्मा गरौँला या आगो लगाउँला भन्यो होला नि कसैले, तर म त्यसमा विश्वास गर्दिनँ। किनभने लोकतन्त्रको सबैभन्दा ठुलो अथवा प्रजातन्त्रको सबैभन्दा ठुलो दुश्मन भनेको कन्सपिरेसी हो। लोकतन्त्र एउटा खुला व्यवस्था हो, मान्छेले खुला रूपमा छलफल गर्न पाउनुपर्छ। मैले यहाँ बसेर तपाईँ को हो के हो, तपाईँको के बोकेर हिँड्नु भएको छ शङ्का गर्न थाल्यो भने तपाईँसँग बोल्न सक्छु? सक्दिनँ नि। यसकारण कन्सपिरेसीले हामीलाई कहीँ पनि पुर्याउँदैन। तर मैले भनेको के हो भने 23-24 को चाहिँ युवाहरू विदेशिएको धेरै दिन धेरै समय हुन थालेको थियो। सामान्य मान्छेले अब मैले अहिले भर्खर हाम्रो सभापतिजीले डिजिटल गभर्नेन्सको एउटा प्रोग्राम हाल्नु भएको छ, म पनि छक्क पर्थेँ। घरमा बसेर फर्म भर्यो अनि हाकिमलाई कुर्नु जानुपर्ने, ढोका ढोकामा सही गराउनु पर्ने, त्यो डिजिटल गभर्नेन्स के भयो त? त्यो पासपोर्ट बनाउनु पर्ने, एनओसी नपाएर विद्यार्थी चाहिँ तपाईँको पढ्न जाने विद्यार्थी चाहिँ काठमाडौँ आएर भौतारिएर यहाँ फर्म भरेको छ त्यहाँ फर्म भरेको छ, हिँड्न पाउँदैन। कुनै पनि जग्गाको काम गर्नुभयो भने डिजिटल भयो भन्छ, फोटो खिच्यो, मेरो 90 वर्षको बुवालाई बोक भए व्हिल चेयरमा बोक लिएर गएँ, सुविधा छैन, माथि बोकेर लिएर गएँ, फोटो खिचेँ, फेरि फोटो खिच भन्छ, उहाँको सम्पत्ति हस्तान्तरण एकपटक खिचेपछि डिजिटाइल हुन्छ भन्थ्यो। हामी मिसगभर्नेन्सबाट एकदम आक्रान्त भएको हो के। अनि अर्को के हो भने देश विदेश संसार कहाँ पुगिसक्यो देखिसक्यो नि त मान्छेले, चाइना र हामी सँगसँगै भएको त्यहाँ त्यस्तो भइसक्यो भन्छ। यो पछाडि के थियो भने इच्छा, आकाङ्क्षा र ईर्ष्या, इच्छा, आकाङ्क्षा र ईर्ष्याको सम्मिश्रणबाट यो राम्रोसँग ह्यान्डल पनि गर्न सक्यो। एउटा यस्तो हाम्रो प्रधानमन्त्री हुनुभयो जो कुरै सुन्न सक्नु भएन, होइन। म अहिले ब्लेम कसैलाई गर्न चाहन्न। सोसल मिडिया बन्द हुँदाखेरि जुन किसिमको हाहाकार समाजमा भयो, सोसल मिडिया रेजिस्टर हुनुपर्छ आफ्नो ठाउँमा छ, तर त्यसले भने कि हाम्रो समाजको हरेक अङ्ग प्रत्यङ्गमा सामाजिक सञ्जाल पसिसकेको बेलामा यसलाई नियमन गर्ने नाउँमा जुन किसिमको चाहिँ दम्ब देखाइयो त्यसले त वातावरण आफै सिर्जना गर्यो त, त्यो कसैले सिर्जना गर्नै पर्दैन त। यसमा के को षड्यन्त्र हेर्नुपर्ने? कि भन्नु पर्यो कि त्यो बन्द गर्नेहरूको मान्छेको दिमागमा भाइरस पसेको थियो, तिमीहरू बन्द गर भनेको थियो, त्यसपछि यो परिस्थिति सिर्जना गरेको भन्नु पर्यो। त्यो त मलाई विश्वास लाग्दैन। तर के हो भने हाम्रो नेतृत्व चाहिँ दम्बी नेतृत्व हामीसँग थियो। अनफर्चुनेटली त्यो बेलाको चाहिँ पार्टनर पनि हामी भयौँ, त्यही भएर हामीलाई यसलाई कम्प्लिटली हाम्रो होइन भन्न पनि सकिएन, दुविधा भयो, तर हामी त्यसबाट अगाडि चिरेर गइसक्यौँ। जहाँसम्म तपाईँले अरू मनमोहनजीहरू कुरा गर्नुभयो त्यतातिर नजाउँ, त्यो मलाई थाहा छैन।
प्रश्न अलिक छोटोमा राखिदिनु होला, छोटोमा।
मैले राखौँ है। हजुर सर नमस्कार, म दामोदर प्रसाद दलवाडी, मिडियाकर्मी हो, चिनिहाल्नुहोस्।
नमस्कार।
मैले पछिल्लो समयको जेनजीभन्दा अगाडिको निर्वाचन र जेनजी पछि यो विशेष निर्वाचन हुन लागेको अवस्था हेर्दाखेरि चाहिँ अहिले नेपाली काङ्ग्रेसको कम्पिटिसन चाहिँ कोसँग देख्नुहुन्छ यहाँले?
अब कम्पिटिसन त मैले जेनजी आन्दोलनको मेन धरोहर हामी हौँ, परिवर्तनका वाहक हामी हौँ, हामी नयाँ हौँ भन्नेसँग देख्छु मैले।
नयाँ भने चाहिँ को?
त्यो जसले नयाँ भनिरहेछ, समाजमा नयाँ जसले भनिरहेछ त्यही हो। अब कसले भनिरहेछ तपाईँ आफै भन्नुहोस्।
नबोल्ने शक्ति, नबोल्ने शक्ति।
हजुर, नबोल्ने घन्टी बोकेर हिँड्ने शक्ति त हो नि। त्यो भनेर किन नाम लिन लगाउनु छ भनेर भने मैले हाम्रो प्लेटफर्मबाट घरिघरि उनीहरूको नाम लिन नगर्नु न, सिद्धिगयो त।
आफै हाइलाइट हुन्छ फेरि, हाइलाइट हुन्छ क्या उनीहरू।
हजुर, होइन, कुरै छैन नि, अलिकता स्ट्राटेजिक कुरा पनि हो।
अर्को प्रश्न।
अर्को प्रश्न।
सम्पूर्णमा जय नेपाल, नमस्कार। यो जुन अहिले पछिल्लो एक डेढ घन्टा चलेको कन्भर्सेसनमा अधिकांश समय पनि खायो, उहाँले पनि भर्खर सोध्नुभयो, म चाहिँ त्यही ठाउँको जनता परेँ। अनि त्यो हुँदै गर्दाखेरि झापा क्षेत्र नम्बर 5 मा अहिले चाहिँ के देखिन्छ भने, भरिसके म पनि नाम नलिकन प्रश्न गर्ने कोसिस गर्छु, कस्तो छ भन्नुहुन्छ भने त्यसले चाहिँ एउटा ठुलो छ नि एपिसेन्टर भनेर कुरा छ नि एक खालको, त्यो भूकम्प चाहिँ अझै आएको छैन भन्ने जस्तो छ क्या।
जे नै जुनै साइडले जिते पनि हामीले नै जित्यौँ भन्दा त्यो त सुनमा सुगन्ध भइहाल्यो, तर त्यो जुन ऐतिहासिक रूपमा हामीले नजितेको पृष्ठभूमि छ र त्यहाँनिरबाट त्यो दुईजना अराजक मध्ये बोल्ने अराजक र नबोल्ने अराजक जो नै आए पनि त्यसले भोलि एउटा ठुलो तपाईँको भूकम्प फेरि अब लिएर आउन सक्ने सम्भावना चाहिँ हजुरले कति देख्नुहुन्छ?
अच्छा, मैले चाहिँ के देख्छु भने यदि त्यो भूकम्प आयो भने के अरे त्यो भूकम्प तपाईँले भने जस्तो भूकम्प आयो भने
मेरो लास्ट नसकेको कारण चाहिँ भर्खर बङ्गलादेशमा जुन इलेक्सन रिजल्ट आयो नि, हो यसलाई चाहिँ हजुरले त्योसँग पनि टच गरेर, किनभने त्यो पनि त्यही लेभलको ठुलो विद्रोह थियो, तर त्यसले जब कुनै शक्तिलाई स्थापित गर्दै गर्दाखेरि त त्यसले त फेरि एकदमै अर्को धार देखायो नि त, हो यसलाई पनि जोडेर भनिदिनु भयो।
ठिक छ, ठिक छ। अब बोल्नेवालाको कुराको सन्दर्भमा त ऊ टेस्टेड हो होइन, ऊ पहिले पनि भइसकेको टेस्टेड हो, तर ऊ घाइते हो, घाइते बाघ हो हजुर। अनि उसले कुनै न कुनै किसिमको चाहिँ टेस्ट गरिसकेका छ। अर्को शक्ति चाहिँ के हो भने ऊ आफ्नै भित्र लड्न पर्ने हुन्छ उसलाई होइन। अब उसलाई कुनै ट्याक्टिकली अथवा के भन्ने ट्याक्टिकली भन्दाखेरि कुनै रणनीतिक रूपमा उसले चाहेको थियो कि थिएन भन्न सकिँदैन कि, घोडा चढाइदिएर दौडाइदिए त गयो त, लगाम अर्काले चलाइरहेको छ जस्तो छ नि हजुर। कार्यक्रम छैन, केही छैन। यहाँ हाम्रो नेतृत्वलाई फजिती परिरहेको छ, तेरो ट्याक्समा पोलिसी के छ, युथमा पोलिसी के छ भन्छ, खोइ त कसैले सोध्दैन त्यसलाई त हजुर। यसको मतलब के हो भने उसलाई बोल्नुपर्ने आवश्यकता छैन, कसै अर्काले बोल्छ भनेको छ होइन। अनि अर्को कुरा के छ भने मान्छेले बुझ्छन् कि एकजना क्यान्डिडेट सहकारीवाला जतिखेर पनि माइक लिएपछि रिसाएकै रिसा छ बा, त्यो नबोल्नेमा रिसाउने पनि जोड्नु पर्यो कि। जनतासँग त्यति रिसाएर धम्काएर पनि भोट मलाई दिए भनिरहेछ। अलिकति हामी संयमित हौँ, हामी यो मुलुकको भलो गर्छौँ भन्ने न्यारेटिभबाट जानु पऱ्यो।
त्यो त असन्तोषलाई नै आवाज बनाएको होला नि त
एउटा सुन, अब के छ भने गाडी सधैँभरि फोर्थ गियरमा चल्दैन के, तपाईँ मोटरसाइकल चलाउनु चाहिँ चलाउनु न, तपाईँ त के फोर्थ गियरमा मात्रै चलाउनुहुन्छ र गियर चेन्ज गर्नुहुन्न होइन, रोकिन्छ, त्यसलाई गर्नु पऱ्यो नि त।
चलाउँछु, रोकिन्छ नि।
भने समाज भनेको पार्टी भनेको जतिखेर पनि दौडाए दौडाइ हुन्छ क्या। हामीले त्यही भएर नेपाली काँग्रेस चाहिँ टेन्ट पार्टी हो, मध्यमार्गी हो, यसले सबैलाई समेट्छ भनेको। हाम्रो गियर परेको बेलामा फोर्थ गियर होइन, नभए बिस्तारै उकालो चढ्छौँ, बा प्यासेन्जर पनि टिप्छौँ, हाल्दै लिएर हिँड्छौँ नि हामी, धुलो गरेर मुखमा चाहिँ कालै बनाएर हामी हिँड्नेवाला होइन कि होइन। भाइले भनेको के हो भने त्यो भोलिको परिदृश्यमा तपाईँले जुन भयावह दृष्टिको देख्नु भएको छ, हाम्रो भित्र कुनै उथलपुथल हुनेवाला छैन। हाम्रो नेतृत्व र हामी यति पनि बलियो हुनुपर्ने हुन्छ कि भोलि प्रतिपक्षमा बस्नु पऱ्यो भने नि बस्छौँ भनिसकेका छ। हामी कसैसँग जान्नौँ भनेको छ। हामीलाई सत्ता लोभ छैन भने भोलि उथलपुथलवालाले गरेर हेरौँ न त यार। इलेक्सन भनेकै इन्स्टिट्युसनलाइजिङ अनसर्टेन्टी भनेर भनेको छ विभिन्न ठाउँमा। निर्वाचन भने लोकतन्त्र भनेको एउटा यस्तो चिज हो जसले अनिश्चिततालाई सुनिश्चितता गर्छ। के मार्फत भने भोलि हार्ने जित्ने त हामीलाई थाहा छैन त, गर्वमा छ त, तर जुन पनि परिणाम आयो भने हामी स्वीकार गर्छौँ। त्यही भएर त्यो भयावह आउँछ भनेर डराउने होइन, भयावहसँग सामना गर्ने हामीसँग आँट छ र हाम्रो आफ्नो अनुकूलको परिस्थिति बनाउन सक्छौँ भन्ने त्यो हो पार्टी भने, त्यो हो नेतृत्व भने। अहिले नै खुट्टा कमाउने त गर्न भएन नि त है। त्यसकारण हामीले कुनै पनि कन्सपिरेसी एङ्गललाई बढावा दिन हुँदैन भन्ने मेरो आग्रह। किन हामी लोकतन्त्रमा यदि विश्वास गर्छौँ, प्रजातन्त्रमा विश्वास गर्छौँ भने त्यसको सबैभन्दा ठुलो दुश्मन भनेको कन्सपिरेसी हो, षड्यन्त्र हो। षड्यन्त्र भयो भने हामी एकअर्कासँग कुरा गर्न सक्दैनौँ, बोल्न सक्दैनौँ, आफ्नो कुरा भन्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हरेक नेपाली काँग्रेसको मेम्बरहरू षड्यन्त्रको पछाडि दौडिने होइन, आफ्नो कुरा जे हो त्यो भन्ने, जेमा विश्वास गर्छौँ त्यो कुरा गर्ने। नेतृत्वलाई अहिले नेतृत्वलाई प्रश्न गर्ने समय आउँछ। युद्धमा नेतृत्वलाई प्रश्न गर्ने होइन, नेतृत्वलाई प्रश्न गर्ने उनी जितेर आउँछन् अथवा हारेर आउँछन् अनि प्रश्न गर्नुला।
ओके,
दाइ भाइको एउटा अर्को प्रश्न थियो।
यो बङ्गलादेशवाला कुराको चाहिँ के हो भने बङ्गलादेशमा कुन परिस्थितिमा भयो, जियो पोलिटिकल कन्सर्न्सहरू थियो, हामी त्यति धेरै जियो पोलिटिकलको चिन्ता गर्न हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यतातिर गयौँ भने त्यो लामो व्याख्यातिर गइन्छ, त्यसको कुनै मसँग सैद्धान्तिक प्लस इम्पेरिकल भन्छ नि सूचनाको आधार पनि छैन होइन। तर मलाई लागेको थियो बङ्गलादेशमा चुनाव हुँदैन जस्तो लागेको थियो, भयो। बङ्गलादेशी जनतालाई शुभकामना छ, राम्रो नेतृत्व होस्, उहाँहरूको चाहिँ बङ्गलादेश फलोस् फुलोस्, किनभने बङ्गलादेशको निर्माणमा जहाँ हामी बसेका छौँ त्यो पार्टीको पनि ठुलो हात छ, किनभने त्यो बेलाको इन्टरनेसनल क्याम्पेन अगेन फर बङ्गलादेशको नेतृत्व बीपी कोइरालाले गर्नुभएको थियो। हाम्रो नेताहरू चक्रवास्तोला, सुशील कोइराला बङ्गलादेशको स्वतन्त्रतामा हतियार पनि दिन जानुभएको थियो नेपाली काँग्रेसको। यसकारण बङ्गलादेशी जनता त्यहाँको व्यवस्थासँग हामीलाई छैन, बङ्गलादेशी जनताको स्वतन्त्रता र लोकतन्त्रप्रति हामी खुसी नै हुनुपर्छ, किनभने निर्वाचनबाट एउटा बाटो आएको छ। सम्हाल्ने नसम्हाल्ने उनीहरूको काम हो।
मेरो एउटा जिज्ञासा छ, हामी यो चुनाव मुखमा छौँ, चुनावको भर्डिक्टलाई स्वीकार्ने कि अस्वीकार गर्ने भन्ने, जसरी 79को भर्डिक्टलाई त्यो भर्डिक्ट आएको 3-4 महिना लगत्तै एक त त्यति बेलाको केपी ओलीले उहाँ दोस्रो दल हुनुभएको थियो, उहाँले त्यो भर्डिक्टलाई यसले चाहिँ त्यो हङ पार्लियामेन्ट भयो निकास दिने आफ्नो सेन्टरमा ल्याउने कुरा काममा लाग्नुभयो एउटा। दोस्रो कुरा चाहिँ त्यसको 3-4 महिनापछि चाहिँ मिसन 84 सुरु भयो। त्यो 79को परिणाम आएको 3-4 महिना भएको छ, मिसन 84तिर हामी फुङ्गार्यौँ, अहिले यहाँ 82 सालमा छौँ। यो परिणाम आइसकेपछि यसलाई ओन गरेर 5 वर्ष हामी टेम गरेर बस्छौँ र काम गर्छन् कि फेरि अर्को मिसन चाहिँ अर्को 82 पछि मिसन 87तिर लाग्छन्। यो अनडेमोक्रेटिक कल्चर जुन छ कि आफू पावरमा अनि एउटा चाहिँ भर्डिक्टलाई लान्छना लगाउने, भर्डिक्ट आउनुभन्दा पहिले हङ पार्लियामेन्ट बन्छ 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 भनेको छ, निकास दिने भनेर भनेको छ, त्यो भर्डिक्टलाई सम्मान गर्ने कसरी बनाउन सकिन्छ होला? मलाई लागेको फियर चाहिँ
होइन होइन होइन, यो त्यो फियर चाहिँ मिसप्लेस छैन। तपाईँको फियर अब तपाईँ एभ्री have यो तपाईँसँग आफ्नो अधिकार पनि छ, त्यो विश्लेषण गर्न सक्ने हुनुहुन्छ शङ्करजी तपाईँ यसमा होइन, त्यो मैले बुझेँ।
होइन, मैले आम मानिसहरूको जिज्ञासा सोधेँ मैले
यो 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 पार्टीको धरोहर हामीले हेऱ्यौँ भने जतिसुकै अप्रत्याशित र दुःखद भए पनि जनमत सङ्ग्रहको इनएक्सक्युटेबल भन्नुभएको थियो बीपीले कि यो जनमत सङ्ग्रहको परिणामलाई स्वीकार गर्छौँ भन्ने नेताको पार्टी हो के यो। जनमत सङ्ग्रह जस्तो गणेश मान्जीले पार्टीभित्रै भन्नुभएको थियो, कोइरालाजी यो स्वतन्त्र हुनेवाला छैन भन्नुभयो।
मैले हामीभन्दा बाहिरकोलाई कसरी हेर्ने भनेर भनेको, खास कङ्ग्रेसभन्दा बाहिरको लिडरसिपलाई।
होइन, पहिला त हामी नै स्वीकार गर्नु पर्यो, हामी कहाँ आउँछौँ भनेर हामीलाई थाहा छैन नि। अहिले उत्साह त हामी पुरै ल्याउँछौँ भन्ने छ, तर हामीमै पनि त त्यो ग्लानी आयो भने के हुन्छ, हेत्तेरी निर्वाचनमा नगएको भन्थ्यो भने ग्लानी आउँछ कि आउँदैन? आउन सक्छ। त्यही भएर पहिला आफूलाई आफू सही ठाउँमा उभिएपछि अरूसँग लड्न सकिन्छ। अरूले त्यो भन्यो भने यो देशमा बडा विडम्बना छ, 9 महिनाभन्दा बढी सरकार टिक्दैन, मान्छे अलमल अलमल हुन थाल्छ यहाँ है। हामीलाई यो सानो मुलुकको एउटा हिंताबोधको पनि एउटा प्रश्न छ कि हामी जहिले पनि अस्थिरताको कन्सपिरेसीबाट गिजोलिरहेको हुन्छौँ। त्यही भएर मैले भने कि हाम्रो पब्लिक एजुकेसन कहाँ हुनु पर्यो भने लोकतन्त्र या प्रजातन्त्र एउटा यस्तो व्यवस्था हो जसले अनिश्चिततालाई सुनिश्चितता गर्ने, इन्स्टिट्युसनलाइज गर्ने, होइन? मेरै कुरा मात्रै हुन्छ होइन, अर्काको पनि कुरा हुन्छ। त्यही भएर मैले सुरुको चाहिँ आजको छलफल सुरु गर्दाखेरि अल्टरनेटिभलाई स्वीकार गर्न सक्ने, माइनोरिटीलाई स्वीकार गर्न सक्ने, विषम परिस्थितिलाई स्वीकार गर्न सक्ने भन्ने जुन प्रिमाइसेस लागे, यदि त्यो प्रिमाइसेसमा हामी सबै मिलेर राख्ने बस्ने एउटा कुरा त्यो। अर्को के हो भने नेपाली काँग्रेस खलबलिएको हुनाले न यो सारा परिस्थिति सिर्जना भएको हो। भोलि हामी जस्तोसुकै परिणाम आए पनि लोकतन्त्रको हितको निम्ति, प्रजातन्त्रको हितको निम्ति, स्थायित्वको निम्ति हामी न लोभिनेछौँ न डगमगाउनेछौँ भनेर बस्यौँ भने हामीले नै हो क्या बाटो दिने, यहाँ अरू दिनेवाला कोही छैन। त्यति त बल गर्नु पर्यो नि यो 70 वर्ष 80 वर्ष पुरानो पार्टीले, यत्रो धरोहर बोकेको पार्टीले भन्ने हो मेरो चाहिँ इच्छा र कामना। अब मैले भनेर त हुन्छ कि हुँदैन थाहा छैन, तर त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ।
अर्को प्रश्न एउटा।
नेपाली समाज जसरी अहिले पोलिटिकल्ली पोलराइजेसन ध्रुवीकृत छ विभिन्न उसमा चाहिँ, यसले गर्दा चाहिँ आउने निर्वाचित सरकारको चाहिँ चुनौतीहरू अथवा आउने चुनावपछि म्यान्डेट ल्याएर आउने सरकारको चाहिँ चुनौती तथा समग्र अबको आउने पार्लियामेन्ट पछिको भविष्य चाहिँ कतिको उज्जवल देखिन्छ?
एउटा चाहिँ विगतको अनुभवको आधारमा तपाईँको प्रश्न चाहिँ जायज छ, त्यसलाई म स्वीकार्छु। किनभने पोलराइजेसनलाई ध्रुवीकरणको कुरा गर्नुभयो। समस्या नेपाली राजनीतिको के भयो भने कि यो ध्रुवीकरण मात्रै होइन, ध्रुवीकरणभित्र पोलराइजेसन विथ फ्रेगमेन्टेसन, एउटा पार्टीभित्र पनि तपाईँको फ्रेगमेन्ट छ भनेको विभिन्न घटकहरू छन् होइन। अब मलाई के लाग्छ भने हाम्रो पार्टीमा पार्टी एउटा ध्रुवमा उभिन्छ, तर त्यो भित्रको फ्रेगमेन्टेसन नहुने हो भने हामीभित्र पनि विभिन्न गुट उपगुट नहुने हो भने मलाई लाग्छ त्यो पोलिटिक्सलाई डिफिट गर्न सक्छौँ। अरू पार्टीको त जिम्मा लिन सकिँदैन होइन, अरू पार्टीले के गर्छ मलाई थाहा छैन, नेपालको राजनीतिमा भएको के हो भने कि प्राइम मिनिस्टरले क्याबिनेट बनाउँदा पनि गुट उपगुटलाई तिम्रो पार्टीबाट कसलाई दिने भनेर सोधेर पनि प्रश्न हामीले गरेको छ नि त, हामीले देखेका छौँ त। केपी ओलीले क्याबिनेट बनाउने बेला शेरबहादुरलाई सोधेको छ, सुशीलजीलाई सोधेको छ, उस्तै पऱ्यो गगनजीलाई पनि सोधेको छ, अनि आपसमा लडाएन त्यसले भने त्यो परिवेशले। यस कारण के हो भने नेपालको पोलिटिक्समा पार्टीको ध्रुवीकरण चाहिँ छ, अल्ट्रा लेफ्टदेखि अल्ट्रा राइटसम्मको छ, त्योभित्र हरेक पार्टीभित्र पनि फ्रेगमेन्टेसन छ। नेपाली कङ्ग्रेसको अहिले ठुलो परिवर्तित सन्दर्भ के हो भने यसमा कुनै फ्रेगमेन्टेसन आउन हामीले दिन हुँदैन। एक रूप बसेर आफूभित्रको विमतिहरू विभिन्न कन्स्टिट्युसनल पार्टीको कन्स्टिट्युसनल मेकानिजमबाट त्यसलाई सल्भ गरे। हाम्रो भित्रको अर्को चुनौती के हो भने बदलिएको काङ्ग्रेसको यसको जुन इच्छा आकाङ्क्षा छ कार्यकर्ताहरूको त्यसलाई कसरी म्यानेज गर्छौँ भन्ने लाग्छ। त्यही भएर पार्टी नेतृत्वले not only stable political system दिन पर्यो, पार्टीभित्रको कार्यकर्ताहरूको इच्छा आकाङ्क्षालाई गर्नु पर्यो। अब छैन म जेल बसेको, म एक्जाइल बसेको भन्नेको पुस्ता गइसक्यो, अबको पुस्ता चाहिँ बढी प्रोफेसनल जीवनबाट आएको छ भने मलाई लाग्छ म्यानेज गर्न पनि सजिलै हुन्छ।
अब अन्तिम प्रश्न लियौँ एउटा अन्तिम।
म एउटा प्रश्न सोध्छु यहाँलाई। मेरो नाम जीवन काफ्ले, म सञ्चारकर्मी। बदलियो काँग्रेस बदल्छौँ देश भनेर जुन अभियानमा काँग्रेस हिँडेको छ, हाम्रो शासकीय स्वरूपको संरचनामा विगतमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो पूर्ण कार्यकाल पुरा गरेको हामीसँग इतिहास छैन। यो शासकीय स्वरूपमा हाम्रो संसदको अङ्कगणित फेरि त्यस्तै हुनेवाला छ, अथवा कुनै पनि पार्टीले स्पष्ट बहुमत ल्याउने बलियो आधार अहिलेको संरचनामा जुन समानुपातिक निर्वाचन प्रणाली छ, प्रत्यक्ष तर्फको निर्वाचन प्रणाली छ, यो प्रश्न देखिँदैन। यस्तो अवस्थामा जनताका चरम निराशा भोलि त डेलिभरीमा गएर ठोकिन्छ। काङ्ग्रेसले भोलि नेतृत्व गर्दै गर्दा यो निराशालाई रूपान्तरित कङ्ग्रेसको नेतृत्वले कतिको चुनौतीपूर्ण रूपमा लिन्छ र त्यसलाई डेलिभरीमा रूपान्तरण गरेर जनतालाई आशामा बदल्न के गर्नुपर्छ?
एउटा सबभन्दा महत्त्वपूर्ण के हो भने जनताको अब टुङ्ग्याउँ है, ल एउटा प्रश्न अर्को ल लिइदिउँ।
अहिले हाम्रो पार्टीको सभापति मध्य मधेसमा चुनाव लड्न जानुभएको छ। नेपाली काँग्रेस पार्टी मधेसमा जोडिन र मधेसलाई काठमाडौँसँग जोड्नलाई यो सभापतिको उम्मेदवारीले कति प्रभाव पार्न सक्छ भन्ने लाग्छ तपाईँलाई?
अब पहिलो कुरा उहाँको प्रश्नको उत्तरमा कि हाम्रो कन्स्टिट्युसनल एरेन्जमेन्ट चाहिँ यस्तो छ कि यसले कहिले पनि स्पष्ट बहुमत दिन सक्दैन। त्यसबाट प्रत्युत्पन्न चाहिँ तपाईँको पोलिसी कन्ट्राडिक्सन्सहरू, एसपिरेसन्सहरूलाई कसरी म्यानेज गर्ने होला, यो कसरी सम्भव छ कि छैन, फेरि फर्केर फेरि हामी त्यही भड्खालोमा जाने होला भन्ने छ। तपाईँको जुन अनुभवजन्य प्रश्न छ त्यसलाई म स्वीकार गर्छु। तर कुरा के हो भने कि यसभन्दा अगाडि यही कुरालाई दृष्टिगत गरेर दुईटा मेजर पोलिटिकल पार्टिजहरूले संविधानमा सुधारको संशोधन नभनौँ सुधारको कुरा गरेका थिए। त्यो कुरा गर्नलाई मात्रै गरेछन्। साँच्चै त्यस्तो लाग्ने हो भने अब एउटा त आर्गुमेन्ट हुन्छ कि नाच्न जान्दैन आँगन टेढो, एउटा आर्गुमेन्ट त्यो हुनसक्छ। अर्को आर्गुमेन्ट चाहिँ यत्रो वर्षको अनुभवको आधारमा हामीले केही न केही परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँ हामीले सोच्ने के हो भने नेपाली काँग्रेस यदि राष्ट्रिय पार्टी भएन भने पनि राष्ट्रिय शक्ति हो भन्छ। राष्ट्रिय शक्तिको हैसियतमा हाम्रो भूमिका एकदम महत्त्वपूर्ण भएर जान्छ र यसलाई संयोजन गर्ने। त्यही भएर मैले हाम्रो सभापतिजीको त्यो ओपनिङ विशेष अधिवेशनको ओपनिङ स्टेटमेन्टलाई बडो गम्भीरताका साथ लिएको छु, हरेकले पढ्नुपर्ने दस्तावेजको रूपमा त्यसलाई लिएको छु। मैले पनि यो राजनीतिक शक्ति भनेको के हो, हामी राजनीतिक शक्तिबाट पनि झरिसकेका थियौँ, कसैले नपत्याउने भइसकेका थियौँ। यो परिवर्तनले, परिवर्तित काङ्ग्रेसले हामीलाई चुनाव एउटा विशेष परिस्थितिमा आएको हुनाले चुनावमा हारजित हुन सक्छ, तर मेरो विश्वास हामी अगाडि जान्छौँ, जित्छौँ, अवश्य राम्रो गर्छौँ। तर के हो भने यदि कथम कचाजित अर्को परिदृश्यको सिर्जना भएछ भने हामी बदलिएको काँग्रेस स्पष्ट रूपमा स्पष्ट धारणा बोकेर हिँड्ने, एग्रिमेन्ट गरेर बेइमानी नगर्ने राजनीतिक शक्तिको रूपमा उठ्छ, एउटा कुरा। अर्को कुरा तपाईँले भनेको कुरा के हो भने लोकतन्त्र प्रजातन्त्रको स्थायित्वको सन्दर्भमा अनफर्चुनेटली केन्द्रमा पनि वामपन्थीको सरकार र प्रदेशहरूमा पनि अलिअलि मिलिजुली हुँदा पनि लोकतन्त्र, नेपालको लोकतन्त्रको सबलीकरणमा सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने प्रादेशिक सरकारहरू हो। त्यो भारतमा पेन्डेमिकको टाइमले अहिलेको मोदीको जुन सर्वसत्तावादी उदय भएको छ त्यो कारणमा पनि प्रदेशहरू उनको जुन चाहिँ अथोरिटेरियन अथवा अधिनायकवादी सोचलाई रोक्ने एउटा माध्यम भएका छन्। लोकतन्त्रको हितको निम्ति जतिसम्म तल गइयो त्यति नै हामी बलियो हुन्छौँ। यसको अर्थ के हो भने यदि केन्द्रमा नेपाली काँग्रेसको सरकार बन्यो र तपाईँको प्रदेशमा अर्को पार्टीको बन्यो भने भत्काउने र गर्ने खेला गर्नु हुन हुँदैन। जसरी अहिले हाम्रो पार्टी नेतृत्वले भोलि स्थानीयको प्रदेशको निर्वाचनका सन्दर्भमा हामी कहाँ आउनु पर्दैन, यो प्राङ्गणमा भिड लाग्दैन भन्नुभएको छ, त्यस्तै गरेर हामीले नेपालको लोकतन्त्र र सङ्घीयतालाई बलियो बनाउने हो भने त्यहाँको जनताको चयनलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने एकाङ्की रूपमा केन्द्रले मात्रै सबै कुरो नगर्दा लोकतन्त्रको स्थायित्व बढेर जान्छ। यसकारण अहिलेको सबैभन्दा ठुलो चुनौती के हो भने फेडरलिजमलाई, सङ्घीयतालाई कसरी बलियो बनाउने हो। अहिले सङ्घीयताको सन्दर्भमा प्रदेशका बारेमा धेरै प्रश्नहरू उठेका छन्, तर पनि स्थानीय सरकारको बारेमा प्रश्न उठेको छैन। किन उठेको छैन भने हामी पचासौँ वर्षदेखि स्थानीय सरकारलाई प्र्याक्टिस गर्दै आएका छौँ। यहाँ भन्न मलाई लाज लाग्दैन, पञ्चायत टाइममा पनि हामीले स्थानीय सरकार देखेकै हो, पछि पनि देख्यौँ, राजाको टाइममा पनि देख्यौँ, होइन? हाम्रो जनप्रतिनिधिहरू चाहिँ हिँडेको छन्। एउटा कुरा त के हो भने यो जेनजी आन्दोलनको टाइममा किन स्थानीय सरकारहरूमाथि र प्रदेश सरकारहरूमाथि एट्याक भयो त्यो विश्लेषण गर्न जरुरी छ। आज जलाउने, भोलि बाबुआमाको वृद्ध भत्ता लिन त्यहीँ जानुपर्ने कस्तो किसिमको बुद्धिले हामीलाई डोर्याएको हो त्यो पनि हामीले हेर्न जरुरी छ। यसकारण नेपालको लोकतन्त्र सङ्घीयतासँग गाँसिएको छ। यदि हामीले सबै पावर चाहिँ केन्द्रमा मात्र राख्यौँ भने केन्द्रमा जुन किसिमको परिस्थिति यहाँले अघि विश्लेषण गर्नुभयो लोकतन्त्र धरापमा पर्न सक्छ। यदि सङ्घीयता रह्यो र प्रदेशहरूमा पनि रह्यो, गाउँमा पनि हाम्रो लोकतन्त्रको चाहिँ संस्थाहरू परिपाटीहरू रह्यो भने लोकतन्त्र बलियो भएर जान्छ। यसकारण हाम्रो नाभि नेपालको संविधानसँग गाँसिएको छ। अनफर्चुनेटली संविधानका बारेमा चर्चा गर्ने हामीसँग समय रहेन, तर निर्वाचनपछि म चाहन्छु कि एउटा 5 वर्ष 10 वर्ष पनि हुन्छ, यस्तो परिस्थितिको सिर्जना पनि हुन्छ, सबैले खुला मनले संविधानका बारेमा, संविधानलाई समातेर हिँड्ने बारेमा, यसमा आवश्यक पर्ने सुधारहरूका बारेमा हामी चर्चा गर्छौँ भन्ने अठोट भयो भने एकपटक गडबडको सरकार आउला, तर त्यसपछि हामी अगाडि जान सक्छौँ भन्ने मलाई लाग्छ।
हस्, सहभागीबाट आएको
यहाँको के थियो अरे? ए, मधेसको कुरा। अब हुन त म पहाडको गुल्मीको मान्छे हो, तर म धेरै वर्ष हुर्केँ भैरवा पक्लेवातिर, होइन? हाम्रो नेतृत्व चाहिँ मोतीपुर गोरखपुरमा एक्जाइलमा बसेको मैले सम्झना छ मलाई एकदम। मधेस ट्रेडिसनली नै नेपाली कङ्ग्रेसको थलो हो। अनफर्चुनेटली मधेस आन्दोलनको पछि मधेस मधेसीहरूको भनेर हामीले छोडिदिएको हो कि यो नेपाली कङ्ग्रेसभित्रको पहाडिया सोच हो, म त यो पनि भन्छु। मधेस हाम्रो हो भनेर जानु पर्थ्यो, मेरो हो भन्नु पर्थ्यो। 7 सालको क्रान्तिमा तपाईँको कहाँ क्रान्ति भएको थियो सबभन्दा बढी? विराटनगरमा, झापाबाट तपाईँको पूर्वी पहाडमा, भैरुवामा डाक्टर केआई सिंह र तपाईँको शुक्लाहरूको बिचको कुरा, राधाकृष्ण थारू, वीरगन्जमा शहीद हुने मान्छेहरू त्यहाँ पहाडियाहरू गए पनि मधेसमा भएको थियो। नेपाली कङ्ग्रेसको चाहिँ उर्वर भूमि जहिले पनि लोकतान्त्रिक आन्दोलनमा मधेस रहेको र विभिन्न कारणले मधेसका मानिसहरू आए, नयाँ किसिमबाट आउनुभयो, उहाँहरू नयाँ नयाँ पार्टीमा फर्मेसन गरेर आउनुभयो। अहिले उहाँहरूको स्थिति हेर्नुभयो भने लथालिङ्ग छ। मधेसीले नै मधेसी पोलिटिक्सलाई नबोकेको नेपाली कङ्ग्रेसको सही धरोहर हो। यसकारण मलाई खुसी लाग्यो कि एकदम विषम परिस्थितिमा त्यहाँ उठेको क्यान्डिडेटबाट के भन्छ चतुर छ, जादुगर छ, त्यस्तो बिचमा पनि हाम्रो सभापति त्यहाँ जानुभएको छ र मलाई विश्वास छ। अघि मैले भने जस्तो कन्सपिरेसीलाई चिर्ने भनेको खुलापन हो, एउटा डिटर्मिनेसन हो, खुला राजनीति हो। नेपाली कङ्ग्रेसले खुला राजनीति गर्छ, 10 किसिमको चतुर्याई गर्दैन र त्यहाँको जनताको मन जितेर आउँछ र मधेसमा फेरि नेपाली काँग्रेस पुनर्स्थापित भएर आउँछ।
हस्, सहभागीबाट आएको प्रश्नको लागि धन्यवाद र तपाईँको यो महत्त्वपूर्ण समयको लागि पनि धन्यवाद। यो पचन प्रकाश बुयाको सहकार्यमा जेनजी डेमोक्रेट्स नेपालले गरेको कार्यक्रममा यो समय दिनुभयो, तपाईँले काङ्ग्रेसप्रति राखेको शुभेच्छाको लागि झन् धेरै धन्यवाद।
धन्यवाद।
र म अझै के चाहन्छु भने यो कार्यक्रम चाहिँ हजुरले नै बोलेर सकियोस् भनेर एउटा प्रश्न, सानो प्रश्न के हो भने यो युवा आन्दोलनकै जगमा यो निर्वाचन हुँदैछ, युवा मतदातालाई के सुझाव दिन चाहनुहुन्छ? यो धारणा चाहिँ राखेर मत हाल है भन्ने किसिमको।
एउटा कुरा के हो भने विगतको परिस्थिति के भयो कस्तो भयो थाहा छैन, यो मुलुकमा मेरो भविष्य छ र यो भविष्यलाई मैले बोकेर हिँड्ने हो भन्ने आत्मविश्वासका साथ हिँड्न मैले अपिल गर्दछु।
हस्, धन्यवाद।